टिकट लिनुभयो तपाईँले?
हजुर, टिकट लिएँ। मैले टिकट लिँदा भने अर्को साथीले देऊ भनेर भन्यो। अब यो त्यो पार्टीले पनि मलाई दियो त जनताको आवाज आयो भनेर भन्यो, अनि मैले लिएँ।
टिकटकै लागि एमाले प्रवेश गर्नुभयो?
हजुर?
टिकटकै लागि एमालेमा प्रवेश गर्नुभयो?
टिकटको लागि होइन हजुर, मेरो इच्छा चाहिँ अहिले चाहिँ त्यति इच्छा उठ्ने इच्छा थिएन। भएको भए म सङ्घमा उठ्थेँ नि, सङ्घमा उठिनँ, प्रदेशमा मान्छेले व्यक्त जनताले उठ्नु पऱ्यो भनेर भन्यो।
जनप्रतिनिधि वस्तुगत हिसाबले राष्ट्रवादी जनप्रतिनिधि आउनुपर्छ होइन। अब अहिले देशमा अब यो ठग गठबन्धनले चाहिँ यो देशलाई ध्वस्त बनाइसकेको अवस्था छ। यो व्यथिति अब यो कुसंस्कारहरू सबै अन्त्य गर्नुको लागि एकदम राष्ट्रवादी नैतिकवान जनप्रतिनिधि आउनुपर्छ।
एउटा चाहिँ उहाँहरूको चाहिँ पार्टीले दिएको औपचारिक पत्र हुन्छ, उहाँहरूले चाहिँ तपाईँ उम्मेदवार हुनुभयो भनेर सम्बन्धित पार्टीले दिएको कागज हुन्छ। त्यो कागज चाहिँ हामीले बुझेर चाहिँ हाम्रो चाहिँ इमेलबाट चाहिँ सम्बन्धित निर्वाचन अधिकृत कार्यालयमा पठाइदिन्छौँ। एउटा चिज। दोस्रो चाहिँ अर्को के हुन्छ भने उहाँको प्रतिनिधि चाहिँ सम्बन्धित जिल्लामा हुनुहुन्छ, प्रतिनिधि मुकरर गर्नु पाउनुहुन्छ। उहाँहरूले प्रतिनिधि मुकरर गरेको कागजपत्र चाहिँ यहाँ पेस गर्नुहुन्छ। त्यो पेस गरेको कागजलाई हामीले स्क्यान गरेर सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पठाइदिन्छौँ। हामीले जम्मा त्यति सहजीकरण गरेको हो। उम्मेदवारको मनोनयन दर्ता गर्नको लागि सम्बन्धित उम्मेदवारले अथवा उम्मेदवारको प्रतिनिधिले त्यो सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा गएर उम्मेदवारको चाहिँ मनोनयन दर्ता गर्नुपर्छ। यहाँ चाहिँ उम्मेदवारको मनोनयन दर्ता गर्न पाइँदैन। त्यति हो है।
माझमा उत्सवपूर्ण ढङ्गले चाहिँ उम्मेदवारी दर्ता गर्छु भन्ने थियो, हामीले त्यो प्लान गरेका थियौँ। तर पनि मौसमको खराबीका कारणले हाम्रो हेलिकप्टर प्लेन केही पनि जान नसक्ने अवस्था भएन। मेरो जिल्ला त झन् दुर्गम जिल्ला, अत्यन्त दुर्गम जिल्ला, गाडीको पनि एक्सेस नभएको र अर्कोतिर तपाईँको यो प्लेनकै एक्सेस नहुने, हेलिकप्टर पनि हामीले भन्यौँ त्यो पनि सम्भव नभइसकेपछि निर्वाचन आयोगले दिएको टाइममा हामीले 10 बजीभित्र हाम्रो चाहिँ पार्टीको औपचारिक पत्र जो टिकट भन्छौँ र त्यसपछि मनोनयन के अरे यो प्रतिनिधि करार गरेको पत्र, दुईवटा पत्र हामीले हाम्रो निर्वाचन कार्यालयले पठाइदिएका छौँ। हुम्लामा आवश्यक प्रक्रिया पुरा गरेर साथीहरूले चाहिँ दरखास्त चाहिँ हाम्रो प्रतिनिधिहरू चाहिँ दर्ता गर्नुहुनेछ। म चाहिँ नेकपा एमालेको तर्फबाट हुम्ला जिल्लाको प्रतिनिधि सभाको सदस्यको चाहिँ उम्मेदवार हुँ र अन्य दलका साथीहरू, गठबन्धनका साथीहरू पनि यहीँ हामीले दर्ता गऱ्यौँ। हाम्रा पार्टीका दुईटै प्रदेशका हाम्रो प्रदेश सभा सदस्यका उम्मेदवार, म चाहिँ सङ्घको उम्मेदवार, अन्य चाहिँ गठबन्धनका साथीहरूले पनि हामीले यहीँबाट चाहिँ हाम्रो पठाएका छौँ। जनताका माझमै हामीले त्यो खालको चाहिँ उम्मेदवारी दर्ता गर्न पाएको भए अझ हामी सौभाग्यशाली हुन्थ्यौँ, तर समयले के अरे यो मौसमले साथ दिएन, हामी दुखित छौँ।
तपाईँको उम्मेदवार चाहिँ किन र के को लागि पनि
हुन्थ्यो होला नि त? होइन, टिकट यसो छ, हुम्लाको मौसम बिग्रेको त यहाँलाई थाहा छ नि। हामीले पार्टीले टिकट करिब करिब 3-4 दिन अगाडि नै फिक्स गरेकै थियो। हामी त्यो प्रक्रियामा थियौँ। म त हुम्ला के अरे नेपालगञ्ज पुगे हो होइन, नेपालगञ्ज पुगेर माथि जान्छु भन्दा फेरि सम्भव नभएपछि सुर्खेत पुगेका साथीहरू डोल्पा जानको लागि जाजरकोट पुगेका साथीहरू पनि फर्केर आज यहाँ आउनु भएको छ, किनभने बिच बाटोमा पर्नुभयो उहाँहरू, फर्केर आएर बिहान प्लेनमा रिक्वेस्ट गरेर यहाँ आएर दिनुभयो। त्यो बाध्यता हो। त्यो हामीले 3-4 दिन अगाडि नै पार्टीले हाम्रो इन्स्योर गरिसकेको थियो टिकट चाहिँ होइन, तर मौसमले गर्दा साथ दिएन होइन। करिब 4-5 दिन भइसक्यो मौसम बिग्रिया, त्यो प्लेन हेलिकप्टर केही पनि चलेको छैन। यो चाहिँ अब दुःखद बाध्यताको अन्त्य गर्नुको निम्ति पनि मैले चाहिँ होइन बाटो भइदिएको भए हामी बाटो रोडबाट जान्थ्यौँ नि, अहिलेसम्म पनि हुम्लामा एक्सेसमा पुगेन। यो एक्सेस खोल्नको निम्ति मेरो त पहिलो एजेन्डा अब के हुन्छ भने सुर्खेत टु हिल्सा 2 लेनको फास्ट ट्र्याक जुन सडक 403 किलोमिटर छ त्यो पुर्याउनको निम्ति नेपाल सरकारलाई चाहिँ म यदि प्रदेशको के अरे सङ्घको संसद भएर हुम्ली जनताले चाहिँ सेवा गर्ने अवसर दिए भने म यो पुरा गर्छु।
धन्यवाद।
दल रावल, म चाहिँ नेकपा एमालेको तर्फबाट हुम्ला जिल्ला प्रतिनिधि सभा सदस्यको उम्मेदवार। दल रावल।
पत्र र उम्मेदवारको प्रतिनिधि मुकरर गर्ने काममा अवरोध भए आयोगमा आएर दिनु भन्ने एउटा सूचना आयो। अब यो सूचना चाहिँ बाहिर देखिएको चाहिँ हिमाली र पहाडी जिल्लामा भारी वर्षाको कारण पहिरोले सडक अवरोध भयो, तार टेलिफोन चलेन, हवाईजहाज पनि उडेन, यो बाहिरी कारण हो। र भित्री कारण चाहिँ यो शासक दलहरूको सत्ताको सिटको भागबन्डा त भर्खर भर्खर मिल्दैछ, अहिले पनि हुँदैछ, उम्मेदवार पनि यहीँ, सबै यहीँ। र त्यसैले यो बन्दोबस्त गर्नको लागि आयोगलाई दबाब दिएर यो गर्न लगाएको। अब आयोगले गर्नुपर्ने काम के हो भन्दाखेरि जहाँ भारी वर्षा छ ती जिल्लाहरूमा आजको सत्ता 2-3 दिनपछि उम्मेदवारी दरखास्त दिने बन्दोबस्त गर्यो भने सबैलाई सहज हुन्छ र जहाँ सुगम छ त्यो ठाउँमा आजै गर्न लगाइदिनुपर्छ। त्यहाँ चाहिँ आयोगले यहाँ औपचारिक पत्र बुझिलिनु पर्दैन, किन भन्दाखेरि जान मिल्ने ठाउँमा त हिजो अस्ति नै जान मिल्छ नि, अहिले आएर यहाँबाट लिन आवश्यक छैन। र जहाँ भारी वर्षा छ हिमाली र पहाडी जिल्लामा, त्यसको लागि उम्मेदवारी दरखास्त नै 2-3 दिनपछि सार्नु उपयुक्त हुन्छ। धन्यवाद।
निर्वाचन आयोगले त एक दिनको मात्र समय सीमा दिएको थियो, आज एक दिन मात्र।
त्यही त, त्यसलाई सार्नुपर्छ। मैले भने नि, जहाँ हिमपात भएको छ, पहिरो गएको छ त्यो जिल्लामा मात्रै हो, अरू ठाउँमा त केही बुझिलिनु पर्दैन। यहाँ त देशैभरिको बुझिलिएको छ आयोगले, यो गलत छ, यो आवश्यक छैन।
राजेन्द्र बजगाई हो। म गोर्खाबाट प्रदेश सभा क्षेत्र नम्बर 1 बाट प्रत्याशी हुने कसरत गरिरहेको छु। यहाँ दर्तामा चाहिँ टिकटमा अलिक ढिलाइ भयो निर्णयमा, त्यस कारणले गर्दा सडक को दूरी चाहिँ लामो भएर म यहीँबाट आवेदन यो हेल्प डेस्कबाट चाहिँ नै यो सुविधा निर्वाचन आयोगले गरेकोमा चाहिँ हामीले यसको उपभोग गरिरहेको छौँ।
हजुर, कुन पार्टीको?
नेपाली काङ्ग्रेसको।
हस्।
Thank you.
10:30 मा ब्रिफिङ गर्ने स्थिति छ।
ल, कम्प्लिट भयो। नमस्कार, म साजन विश्वकर्मा, भक्तपुर क्षेत्र नम्बर 2 को राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट क्षेत्र नम्बर 2 का उम्मेदवार। मेरो उम्मेदवारी अहिलेको विद्यमान जो राजनीतिक व्यवस्था छ यो व्यवस्थाको अन्त्य र राजनीतिमा पुराना राजनीतिक दलहरूका जो राजनीतिक सिन्डिकेट छ त्यो राजनीतिक सिन्डिकेट तोड्नको निमित्त र विकास समृद्धिको र भ्रष्टाचारका विरुद्धमा पनि मेरो उम्मेदवारी हो। र यति मात्र होइन, नेपालको कन्टेक्समा हिजोदेखि लामो 7 सालदेखि 70 वर्षको राजनीतिक इतिहासमा विभिन्न राजनीतिक पार्टीका नेताहरूले जुन खालको नेपालको एउटा परिवर्तनका लागि जो गर्नुपर्ने हो त्यो खालको वातावरण सिर्जना गर्न सकेनन् र जनताको इच्छा आकाङ्क्षा र विश्वासमाथि घात गर्ने काम सिलसिलाबद्ध रूपमा र हिजोको देश बेच्न र मिच्न मध्यस्थताकर्ता गर्ने नेतृत्वहरूबाट अब देशको सम्भावना, विकासको सम्भावना छैन। त्यस कारणले गर्दा अबको नेतृत्व भनेको युवा नेतृत्व हुनुपर्छ, सक्षम नेतृत्व हुनुपर्छ, हाम्रो भन्दा पनि राम्रो नेतृत्वको आवश्यकता छ। त्यस कारणले गर्दा भक्तपुरको समुन्नत विकासका निमित्त मेरो उम्मेदवारी हो।
हजुर, धन्यवाद। हामीले धेरै लामो समय पछाडि भक्तपुरमा नेकपा एमालेलाई अघिल्लो 5 वर्ष जिताउने अवसर प्राप्त गऱ्यौँ। भक्तपुरवासीलाई त्यतिखेरको हाम्रो प्रतिबद्धता के थियो भने भक्तपुर जहिले पनि सिंहदरबारबाट टाढा रह्यो, विकास निर्माणबाट जहिले पनि पछाडि पर्यो र भक्तपुरको पहुँच राष्ट्रिय राजनीतिमा रहेन। त्यसो भएको हुँदाखेरि सिंहदरबार र केन्द्रमा रहेका हक अधिकार स्रोत साधनलाई हामी तल ल्याउँछौँ भनेका थियौँ र एक ढङ्गले पनि त्यो हामीले सम्पन्न गऱ्यौँ। किनभने अघिल्लो पटक हामी जनताको बिचमा जाँदा सडक, खानेपानी र ढल जनताका आवश्यकताका मागहरू थिए भने अब जनताको आवश्यकताको माग त्योभन्दा परिमार्जित भएको छ। अब रोजगारीको कुरा छ, औद्योगिकरणको कुरा छ, शिक्षा, स्वास्थ्य लगायतका सेवाका क्षेत्रहरूलाई जनताको सहज पहुँचको कुरा छ, पर्यटन उद्योगको कुरा छ, कला संस्कृति सम्पदा बचाउने कुरा छ, वातावरण पर्यावरण संरक्षणको कुरा छ। त्यसो भएको हुनाले हामीले यो कार्यकाललाई अघिल्लो रहेका अधुरा कामहरूलाई पूर्णता दिने र नयाँ सम्भावनाका ढोकाहरू खोल्ने गरेर नयाँ कार्यकाल अगाडि बढाउने। अब मूलभूत रूपमा राष्ट्रिय राजनीतिमा नेकपा एमाले आएपछि मात्रै भक्तपुरको आवाज मुखरित भयो, नत्र सदनभित्र विगतमा निर्वाचित जनप्रतिनिधिहरूले भक्तपुरको आवाजलाई राष्ट्रिय राजनीतिमा मुखरित गर्न सक्नु भएको थिएन भन्ने आम जनताको गुनासो छ। हामी राष्ट्रिय राजनीतिमा एकदम सकारात्मक हस्तक्षेप गर्ने ढङ्गले हाम्रो भूमिका निर्वाह गर्छौँ। भक्तपुरलाई राष्ट्रिय राजनीतिमा परिचय गराउँछौँ, जो विगतमा पनि हामीले गरेका छौँ। र व्यापक औद्योगिकरणको अभियान, व्यापक पर्यटनका औद्योगिकरणका अथवा चाहिँ नयाँ सहर निर्माणका जुन नयाँ ड्रिमहरू हामीले प्राणी उद्यान निर्माणको कुरा गरेका छौँ, नयाँ सहर निर्माणको कुरा गरेका छौँ, हनुमते मोनारा कोरिडोर निर्माणको प्रक्रिया सुरु गरेका छौँ, विभिन्न सांस्कृतिक सम्पदा वस्तुको संरक्षणको अभियान सुरु गरेका छौँ। त्यसलाई पूर्णता दिने र निरन्तरता दिने यो काम चाहिँ हाम्रो दोस्रो कार्यकालको काम रहन्छ भने प्रदेश सभामा दुवै साथीहरू चाहिँ हामीले नयाँ उम्मेदवारको रूपमा उठाएका छौँ। उहाँहरू चाहिँ एकदम इनर्जेटिक पनि हुनुहुन्छ र जनतामा भिजेको पनि हुनुहुन्छ। त्यसो भएको हुनाले यिनै तहको सरकारलाई भक्तपुरको हितको निमित्त, भक्तपुरको विकासको निमित्त अधिकतम उपयोग गर्ने ढङ्गले हामी हाम्रो भूमिका फेरि पनि खेल्छौँ। अब भक्तपुरमा त हामीले कोहीसँग तालमेल गरेका छैनौँ, हामी एकल उम्मेदवारी हौँ। कतिपय जिल्लाहरूमा हाम्रा पनि तालमेलहरू भए, तर तालमेल र गठबन्धनमा फरक छ। गठबन्धन हाम्रो विरुद्ध जुन बनेर 15 महिनामा उसले जुन पर्फर्मेन्स देखाउनु पर्ने हो, चाहे त्यो नागरिकता विधेयकको सन्दर्भ हो, चाहे एमसिसी, चाहे एसपिपी, चाहे विकास निर्माणका कुरा, चाहे महँगी भ्रष्टाचारका यी सबै कुरामा गठबन्धन जनताको बिचमा अलोकप्रिय भएको छ, आलोचित भएको छ। र नेकपा एमाले भएन भने राष्ट्रियता कमजोर हुन्छ, नेकपा एमाले भएन भने देशभक्तिपूर्ण भावना कमजोर हुन्छ, महँगी बढ्छ, भ्रष्टाचार बढ्छ, अनियमितता बढ्छ। त्यसो कारण एमाले चाहिन्छ भन्ने एउटा मनोविज्ञान छ, त्यो मनोविज्ञानलाई हामी क्यास गर्छौँ। दोस्रो कुरा, हामी कुनै पदको लागि त्यसलाई कुनै सेवा सुविधाको रूपमा उपयोग गर्न चाहँदैनौँ, त्यसलाई चाहिँ जनतालाई सेवा गर्ने माध्यमको रूपमा उपयोग गर्न चाहन्छौँ। त्यसो भएको हुनाले हामी भोलि सत्तामा जाँदा पनि जनताको हक र हितको पक्षमा त्यसलाई उपयोग गर्छौँ र हामीले कुनै पद प्राप्ति गर्दा पनि, जस्तो हाम्रो अध्यक्ष दिनको 18 घन्टा खट्नुहुन्छ र म स्वयं पनि निर्वाचित भइसके पछाडि 12-14 घन्टा जनताको सेवामा 5 वर्ष खटेँ र भक्तपुर मुहार फेर्ने काम गरेको छु। त्यसो भएको हुनाले नेकपा एमाले विशेष गरेर अर्थतन्त्र जो दलाल पुँजीमा आधारित छ त्यसलाई राष्ट्रिय पुँजीमा विकास गर्ने कुरामा ध्यान दिन्छ। नेकपा एमाले समृद्ध नेपाल निर्माणको अभिभारा पुरा गर्ने कुरामा ध्यान दिन्छ। नेकपा एमाले समुन्नत समाज निर्माण गर्ने कुरामा ध्यान दिन्छ। सुशासनलाई अगाडि बढाउँदा भ्रष्टाचार मुक्त समाजलाई ध्यान दिन्छ। लोकतन्त्रलाई संस्थागत गर्ने कुरामा ध्यान दिन्छ। हाम्रो सामाजिक सद्भाव बेला बेलामा भड्काउन खोजिरहेको छ, त्यसलाई बचाउन हामी ध्यान दिन्छौँ। त्यसरी नेकपा एमाले बिल्कुल जनताको हित, उन्नति र प्रगतिलाई शिरमा राखेर अगाडि बढ्छ। त्यसो भएको हुनाले हामी प्रशस्त एजेन्डाहरू बोकेर अगाडि बढ्छौँ। अब भक्तपुरमा हामी बलियो छौँ। अघिल्लो पटकको निर्वाचनमा प्रतिद्वन्द्वी कङ्ग्रेसभन्दा हामी झन्डै डबल भोट मतले 36,412 मेरो थियो भने 18,000 चान्चुनका आँखाले भोट प्राप्त गरेको थियो। त्यो मत हामी अझ बढाएका छौँ, घटाएका छैनौँ। स्थानीय तहको राजनीतिमा उहाँहरूको एउटा गठबन्धन बनेको कारणले कतिपय हाम्रा बिचका असमझदारी र अन्तर्विरोधलाई हामीले हल गर्न नसकेका कारणले र कतिपय उम्मेदवार चयन गर्ने सन्दर्भमा ध्यान नपुगेका कारणले केही केही ठाउँमा हाम्रो पर्फर्मेन्स कमजोर भएको छ। तर हामी जनताको बिचमा अलोकप्रिय भएर होइन। त्यसो भएको हुनाले हामी यसपालिको निर्वाचनमा कङ्ग्रेसभन्दा, हाम्रो प्रतिस्पर्धी काङ्ग्रेसभन्दा तेब्बर भोटको अन्तरमा जित्छौँ भन्ने लक्ष्य बनाएका छौँ। किनभने गठबन्धनभित्र व्यापक असन्तुष्टि छ र स्वयं काङ्ग्रेसभित्र पनि व्यापक असन्तुष्टि छ र यहाँको जनताले पार्टीभन्दा माथि रहेर हामीलाई भोट हाल्ने खालको एउटा जुन मनोविज्ञान बनिरहेको छ, त्यो कारणले हामी धेरै राम्रो मत ल्याएर चाहिँ विजेता हुन्छौँ भन्ने चाहिँ हाम्रो आकलन छ। काठमाडौँको केन्द्रबाट, चाहे सङ्घीय राजधानी भनौँ केन्द्रीय राजधानी भनौँ, धेरै नजिक भएर पनि हामी बत्तीमुनिको अँध्यारो थियौँ, छाया परेका थियौँ। अघिल्लो कार्यकालमा मैले काठमाडौँसँग भक्तपुरलाई जोड्छु भन्ने प्रतिबद्धता जनाएको थिएँ। मूलभूत रूपमा केन्द्रीय तहमा रहेको अथवा सङ्घीय सरकारमा रहेको स्रोत साधन र शक्तिलाई भक्तपुरमा लिएर आउने कुरामा मेरो पहल कदमी रहन्छ। त्यो खालको म पहुँच प्रयोग गर्छु र भक्तपुरको विकासमा आमूल परिवर्तन गर्छु भन्ने मेरो प्रतिबद्धता थियो। मलाई लाग्छ यो 4.5 वर्षको अवधिलाई सही ढङ्गले मूल्याङ्कन गर्ने हो भने विगतमा जितेका अन्य पार्टीका सांसदज्यूहरूले भन्दा मैले विकासमा धेरै राम्रो एउटा चाहिँ नि परिणाममुखी काम गरेँ र जनताबाट साह्रै धेरै माया र आशीर्वाद प्राप्त गरेँ भन्ने लाग्छ। दोस्रो कुरा, राष्ट्रिय राजनीतिमा भक्तपुरको आवाज एक ढङ्गले भन्यो भने मुखरित नहुने अवस्था थियो विगतमा।
हामीले यो 4-5 वर्षमा चाहिँ राष्ट्रिय राजनीतिमा भक्तपुरको आवाजलाई साह्रै राम्रोसँग मुखरित गर्न सफल भएका छौँ। राष्ट्रिय राजनीतिमा चाहे त्यो नीति तथा कार्यक्रममा होस् अथवा बजेट निर्माणमा होस् अथवा राष्ट्रिय महत्त्वका विषयहरूमा होस् अथवा सार्वजनिक महत्त्वका विषयहरूमा होस्, भक्तपुरको तर्फबाट मलाई लाग्छ एउटा प्रतिनिधिको हैसियतले मैले उत्कृष्ट भूमिका खेलेँ भन्ने नै लाग्छ। त्यसो भएको हुनाले मलाई भक्तपुरको पार्टीले यसपालि पनि सरसह सिफारिस गर्यो र केन्द्रले पनि मलाई त्यही अनुसारको टिकट दिने काम गरेको छ। अब हामी अर्को कार्यकालमा बाँकी रहेका मूलभूत रूपमा यहाँ सडक, खानेपानी र ढलका मुख्य योजनाहरू नै गर्नुपर्छ भन्ने माग थियो विगतमा जनताको। अब त्योभन्दा माथिल्लो तहमा जनताको मागहरू अगाडि बढेको छ। मूलभूत रूपमा रोजगारीका कुरा, औद्योगिकरणको कुरा, पर्यावरणको कुरा, सांस्कृतिक सम्पदा संरक्षणको कुरा, शिक्षा स्वास्थ्य लगायतका विषयवस्तु यहाँका जनताले जुन ढङ्गले माग गर्नुभएको छ। अब नयाँ सहरका कुराहरू हामीले अधुरो बनाएका छौँ। प्राणी उद्यानको काम अधुरो भएको छ, हनुमन्ती कोरिडोर, मुनारा कोरिडोरको काम अधुरो भएको छ, सूर्यमाया धुलिखेल खण्डको काम अधुरो भएको छ, 5000 क्षमताको हल निर्माण गर्ने काम अधुरो भएको छ। बिचमा सरकार परिवर्तन भएका कारणले यी धेरै कामहरू अधुरा भएका छन्। यी अधुरा कामहरूलाई पुरा गर्ने र आउँदो कार्यकालमा जनताका रोजगारी, शिक्षा, स्वास्थ्य, पर्यावरण, संस्कृति र सम्पदा यी विषयवस्तुलाई जोड दिने गरेर हामी अगाडि बढ्छौँ भने राष्ट्रिय राजनीतिमा भक्तपुरको आवाज, राष्ट्रिय राजनीतिमा भक्तपुरको भोइसलाई अझ सशक्त ढङ्गले अगाडि बढाउँछौँ।
मूल प्राथमिकता चाहिँ के हुनेछ अब तपाईँको जनता समक्ष?
अब यहाँको जनता एक ढङ्गले भन्ने हो भने शिक्षित हुनुहुन्छ, सुसंस्कृत हुनुहुन्छ र सभ्य हुनुहुन्छ। यो भक्तपुरको चाहिँ एउटा सम्पत्ति पनि हो र यहाँ एउटा कोर सिटी अथवा काठको सिटी, काठको बस्ती अथवा नयाँ बस्ती, तिनवटा एउटा बस्तीको सम्मिश्रण पनि छ। यहाँ असङ्ख्य बुद्धिजीवी साथीहरू हुनुहुन्छ, असङ्ख्य शिक्षित साथीहरू हुनुहुन्छ र एक ढङ्गले भन्ने हो भने मध्यम वर्गका खानदानी साथीहरू नै हुनुहुन्छ। उहाँहरूको भावना भनेको भक्तपुर जिल्लावासी हुँ भन्ने कुरामा गौरव गर्न सकियोस् भन्ने नै हो। विगतमा कतिपय सन्दर्भमा भक्तपुरवासी भनेर भन्नु पनि नसक्ने, चाहे त्यो विकासको सन्दर्भ हो, चाहे त्यो अनियमितता भ्रष्टाचारका सन्दर्भ हो, चाहे सुशासनका सन्दर्भमा परिचय लुकाउनु पर्ने जुन अवस्था थियो, अहिले सगौरव हामी भक्तपुरवासी भन्नु सक्ने एउटा अवस्था आएको छ। त्यसो हुनाले अब हामी भक्तपुरलाई एउटा राष्ट्रिय गौरवका आयोजनाहरूसँग जोडेर भक्तपुर संसारभरिको एउटा पर्यटकहरूको आकर्षणको केन्द्र त छँदैछ, त्यसलाई अझ धेरै आकर्षणको केन्द्र निर्माण गरेर हामीले अहिले मैले भनेका औद्योगिकरणको अभियान, रोजगारीका अभियान, पर्यटकहरूलाई अगाडि बढाउने अभियान, शिक्षा स्वास्थ्य लगायतका क्षेत्रमा नयाँ ढङ्गले अगाडि बढ्ने अभियान र राष्ट्रिय गौरवका पूर्वाधारहरू निर्माण गर्ने अभियानमा हामी लाग्नेछौँ र भक्तपुरको आवाजलाई राष्ट्रिय राजनीतिमा सशक्त ढङ्गले मुखरित गर्ने ढङ्गले हामी लाग्नेछौँ। त्यसो भएको हुनाले मेरो दोस्रो कार्यकाल र प्रदेशसभाका दुईजना साथीहरू यहाँ चन्द्रकृष्ण श्रेष्ठ र किरण थापा हुनुहुन्छ। उहाँहरू एकदम नयाँ जोस जाँगर बोक्नुभएको एउटा इनर्जेटिक साथीहरू हुनुहुन्छ। उहाँहरूको सबै साथ लिएर चाहिँ म यो अभियानमा सशक्त ढङ्गले लाग्नेछु।
हस्।
मैले एउटा उम्मेदवार 25।
लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न हामी पाँच दलीय गठबन्धनका साथ भक्तपुरमा सौहार्दपूर्ण वातावरणमा हामी प्रतिस्पर्धामा जाँदैछौँ। हामी यो निर्वाचनमा कुनै पार्टीलाई हराउन भन्दा पनि हाम्रो मूल्य मान्यता र आदर्शलाई स्थापित गर्दै लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै समृद्ध मुलुक बनाउने अभियानमा हामी पाँच दलीय गठबन्धन छौँ। यही आधारमा हामी अगाडि बढ्छौँ। समग्रमा मैले सुरुमै भने धेरै अब व्याख्या
उत्साह, माया, यसले अझै थप उत्साह, यसले थप ऊर्जा पनि भरेको छ। मेरो यो काठमाडौँ क्षेत्र नम्बर 4बाट 2070 सालमा पहिलोपटक म दोस्रो संविधान सभाको लागि उम्मेदवार भएको थिएँ। निर्वाचित भएर संविधान सभामा गएँ, संविधान बनाउने काममा सम्मिलित भएँ। 2074मा दोस्रो पटक संसदको सदस्य पदको लागि निर्वाचित भएर गएको थिएँ।
5 वर्ष सांसदको जिम्मेवारी निर्वाह गरेर फेरि अहिले तेस्रो पटक फेरि यही ठाउँमा निर्वाचनको मैदानमा आएर उभिएको छु। काठमाडौँ आउनुभयो, डेलिगेसन आउनुभयो र चाहिँ अब तपाईँले मधेसबाट प्रतिनिधित्व गर्नुपर्छ भन्ने कुरा जसरी मलाई भन्नुभयो, जसरी राख्नुभयो, जुन एउटा विश्वास भरोसा मलाई दिलाउनु भयो, त्यसले मलाई अत्यन्तै उहाँहरूप्रतिको मेरो आदर पनि छ र यसले मेरो एउटा हिम्मत उत्साह पनि बढाएको छ। तर यो भन्दै गर्दा पनि गौरव लाग्छ कि यो ठाउँले यो माटोमा आएको छु, मेरो टिम छ, मसँग मेरो यो एउटा प्रदेशमा नेपाली कङ्ग्रेसको श्रीराम लामिछाने हुनुहुन्छ, अर्को प्रदेशमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको कुसुम कार्की हुनुहुन्छ। हामी 5वटा 4वटा दलको गठबन्धन अहिले हामीहरू छौँ। अझ अरू हिजो अर्को दल फेरि एउटा गएर अर्को आएको छ। तर मूलत मुख्य रूपमा चाहिँ यो ठाउँबाट फेरि आएर प्रतिनिधित्व गर्दै गर्दा मैले सांसदको रूपमा नियमित रूपमा निर्वाह गर्ने जिम्मेवारीहरू छँदैछ, विकास निर्माणका यहाँका विषयहरू छँदैछ, तर त्यो एउटा पक्ष हो। तर यो पटक चाहिँ म आफ्नो अनुभवको आधारमा एउटा विशिष्ट अनुभव पनि भइसक्यो र त्यो अनुभवको आधारमा अब चाहिँ मौका प्राप्त गर्दै गर्ने कोसिस गर्ने हो कि मैले यो बिचमा मैले आफ्नै पार्टीभित्र पनि एउटा सङ्घर्ष गर्ने हो, राजनीतिको फोहोरलाई सफा गर्ने कोसिस गर्ने हो, राजनीतिभित्र देखेका अनैतिकताहरूलाई त्यसबाट राजनीतिलाई बाहिर निकाल्ने कोसिस गर्ने हो। र अब नेपालको यो पहिलो पुस्ताको नेताहरू जस्तै अहिले राजनीतिक दलहरू सम्हालिरहनु भएको छ, उहाँहरूलाई ग्रेसफुल एक्जिट, राम्रोसँग विश्राम दिएर अब तपाईँहरू बाहिर बस्नुहोस्, अब हामीहरू दौडिन्छौँ, अब हामीहरू सम्हाल्छौँ भन्ने एउटा प्रयास मैले यो बिचमा गर्ने हो। त्यसैले मेरो यहाँको मेरो नागरिकहरूलाई, मेरो आफ्नो मतदाताहरूलाई, मेरो आज निर्वाचनको मनोनयनको दिनको मेरो अपिल, तपाईँहरूका भाइ हुँ, तपाईँहरूको छोरा हुँ, तपाईँहरूले सिकाउनु भएको, हुर्काउनु भएको, कतिपय मेरा कमजोरी रह्यो होला, तर मैले बेइमानी गरेको छैन, इमान्दारितापूर्वक काम गरेको छु। कहिलेकाहीँ लडेको छु तर उठेको छु, कहिलेकाहीँ गल्ती गरेको छु, सिकेको छु, यसबाट आफूलाई सच्याएर अगाडि बढ्ने प्रयास गरेको छु, अझ अरू थप इमान्दारितापूर्वक अगाडि बढ्ने प्रयास गर्छु र यहाँको नागरिकहरूको शिरलाई निहुर्न दिन्न, यसैका निम्ति मेरो
दाइ, पटक पटक तपाईँ
भनेर जुन सुरु गर्यो, अस्ति मात्र केही दिन अगाडि मात्र, केही हप्ता अगाडि मात्रै औपचारिक रूपमा यो कार्यक्रम सुरु भएको छ। अब यो कार्यक्रमको एउटा उद्देश्य राखिएको छ, 10 वर्षभित्रमा हामी यति रोजगारी 5 वर्षभित्रमा सृजना गर्छौँ, यति उत्पादन बढाउँछौँ भनेर। मैले सांसदको रूपमा यसरी गरेका जुन कामहरू छन्, यी कामहरूलाई चाहिँ मैले बढी महत्त्वपूर्ण काम हुन् भनेर ठान्दछु, किनकि विधायकको काम यो हो, विधायकको भूमिका यो हो। यसको लाभ मेरो क्षेत्रको नागरिकले वा जनताले मात्र प्राप्त गर्दैन। बनाएका नीति नियमहरूको विषयका सन्दर्भमा सबैभन्दा बढी सहभागी हुने संसद नै हो।
त्यस विषयमा तपाईँ निर्धक्क हुनुहुन्छ, डर छैन?
एकदमै त्यसमा कुनै पनि, किनभने म त्यही कामको लागि गएको हुँ। तर के कुरा हो भनेदेखि भने चाहिँ मैले पनि भने सहरीकरणको एउटा प्रारम्भिक अवस्थामा रहेको हुनाले गर्दाखेरि चाहिँ र सङ्घीय सरकार आएर 3 तहको सरकार बनिसके पछाडि पनि कतिपय अवस्थामा चाहिँ स्थानीय सरकारले गर्नुपर्ने कामहरू, प्रादेशिक सरकारले गर्नुपर्ने कामहरू वा सङ्घीय सरकारले गर्नुपर्ने कामहरूको भेद हामीले छुट्याउन सक्ने अवस्था हुँदैन। जनताको आकाङ्क्षा अपेक्षाहरू छन्। आफूले जिताएर पठाएको सांसदले संसदभित्र विधायकको रूपमा के भूमिका निर्वाह गर्यो भन्ने भन्दा पनि आफ्नो दैनिकीमा यहाँको जनजीविकाको विषयका सन्दर्भमा चाहिँ स्थानीय सरकार जस्तै कतिको बढी देखियो, कतिको बढी गरियो भन्ने कुराहरूको विषय पनि त्यो पनि एउटा महत्त्वपूर्ण विषय हुन्छ भन्नेतर्फ म सचेत छु। तर मैले अघि पनि भने यसलाई छोटोमा अब आउने 5 वर्षभित्रमा मैले संसदभित्र गरेको अनुभवको आधारमा सांसदको रूपमा, संसदीय समितिको सभापतिका रूपमा, छोटो समय मन्त्रीका रूपमा यी सबै कुराहरू गरेको अनुभवको आधारमा यहाँको मतदाताले मत दिएर निर्वाचित भएर पठाउँदै गर्दाखेरि सम्भवतः के थाहा यो 5 वर्षभित्र यहाँको मतदाताले निर्वाचित गराएर पठाएको सांसदलाई उहाँहरूले चाहिँ नेपालको सरकार चलाउने एउटा व्यक्तिको रूपमा देख्न पाउने अवस्था बन्न सक्छ। किनकि मैले त्यसको लागि प्रयत्न गर्ने, मैले त्यसलाई इमान्दार प्रयत्न गर्ने एउटा सोच छ। मैले गएको करिब करिब 2.5 वर्ष प्रोजेक्ट गभर्मेन्ट भनेर जुन प्रोजेक्टमा मेरो टिमले काम गरेको छ, एउटा सरकार चलाउँछु भन्ने एउटा व्यक्तिले वा एउटा टिमले वा एउटा पार्टीले, एउटा समूहले सरकार प्रारम्भ गरेको दिनबाट प्रत्येक सेक्टरमा के काम गर्नुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ कुनै विस लिस्ट बनाएको जस्तो होइन, कुनै चाहिँ एउटा यो कुनै एउटा विषयको बारेमा प्रवचन दिएको जस्तो होइन। यो एउटा प्रोजेक्ट हो, किन त्यसको रिजल्ट निकाल्नु हाम्रो प्रतिबद्धता पनि हाम्रो विश्वास पनि।
एमालेलाई कतिको निकटको प्रतिद्वन्द्वी सोच्नु भएको छ?
स्वाभाविक रूपमा यो निर्वाचन क्षेत्रमा योभन्दा अगाडिको हाम्रो आफ्नो प्रतिस्पर्धाहरू हेर्दै गर्दा अङ्कगणितले पनि त्यही भन्छ, यहाँ मूलतः नेपाली कङ्ग्रेस, नेकपा एमाले नै यहाँको चाहिँ प्रतिस्पर्धी राजनीतिक शक्तिहरू हौँ हामीहरू, त्यो नै रहँदै आयौँ। त्यसैले यो निर्वाचन प्रतिस्पर्धा पनि मूलतः अहिले हामी गठबन्धनमा छौँ। यो गठबन्धनको हामीहरू शक्ति र नेपाल कम्युनिस्ट पार्टी एमाले उहाँहरू पनि आफ्नो खालको गठबन्धनमा हुनुहुन्छ, यसकै बिचमा हो भन्ने कुरा नै मलाई लाग्छ।
अब लास्टमा कपन बर्खामा सधैँ डुब्छ, यही क्षेत्रको तपाईँ पटक पटक जितेको मान्छे योपालि अब निर्वाचित हुनुभयो भने अब डुब्छ कि डुब्दैन?
यसलाई पनि अलिकति यसो हेर्नुपर्छ। कपनको जुन भाग डुब्दै आएको छ, त्यो डुब्दै आएको भाग चाहिँ त्यो खोला हो भन्ने कुरा बिर्स्यौँ भनेदेखि चाहिँ पानी पर्नु साथै चाहिँ पानी जम्यो भन्ने लाग्छ, पानी पर्नु साथ खोलामा पानी बग्यो भन्ने कुरा चाहिँ फेरि सामान्य र स्वाभाविक लाग्छ। कपनको जुन खरेको बारेमा हामीहरू कुरा गर्छौँ, यो चाहिँ कुनै बेला मैले जतिखेर यो ठाउँ देखेँ, मैले देख्ने बेलामा त्यहाँ कहिले खोला देखेकै होइन। मलाई त्यो मेरो त्यो भाग्य नै रहेन। मैले देख्दै गर्दा मैले त्यहाँ बाटो देखेको हो, बस्ती देखेको हो। तर कुनै बेला त्यो त्यहाँ बाटो थिएन, बस्ती थिएन, त्यहाँ एउटा खरे थियो, जुन खरेलाई समयक्रममा यहाँको केही जनप्रतिनिधिहरूको यो एउटा अवैज्ञानिक सोचको कारणले गर्दा त्यसलाई पुर्ने काम भयो। जुन पुर्ने काम भएको हुनाले गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै सहरीकरण हुँदै गर्दा, घना बस्ती बढ्दै गर्दाखेरि बर्खाको याममा त्यसले पार्ने प्रभावहरू पनि बढ्दै गयो, जसको कारणले गर्दा अहिले जुन हामी खरे आयो, यो कपनको अस्तव्यस्त भयो भनेर भन्छ। यसको सुरुवात चाहिँ 54-55 साल 56 सालबाट जतिखेर यो खरे पुर्ने काम सुरु भयो, अलि पछाडि 60-65 सालबाट यसलाई पूर्ण रूपमा जुन पुर्ने काम भयो त्यहाँबाट सुरु भएको। मलाई के कुरा सेयर गर्दा खुसी लागेको छ भने हामीले यसको सानो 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 काम गरेर यसको समाधान निकाल्ने कोसिस गऱ्यौँ, कहिले के कहिले के कहिले के गरेर त्यो निकाल्ने कोसिस गर्दै गर्दा केही समाधानहरू त निस्क्यो। तर पछिल्लो समयमा गएर हामीलाई के अनुभव भयो भने हामीले करोडौँ रुपियाँ खर्च गरिसक्यौँ, तर पनि हामीले भनेको जस्तो एउटा परिणाम प्राप्त भएन। त्यसो भए के गर्ने त भन्दा यसको लागि एउटा अलिकति कलेक्टिभ विजडम चाहिन्छ भन्ने सोचाइ राखेर नेपाल सरकारमा केही समय पहल गरेर प्रधानमन्त्रीजीको ध्यानाकर्षण गराएर यो आजभन्दा केही महिना अगाडि हामीले यो कपनको यही डुबान क्षेत्रलाई नियन्त्रण गर्न, यसलाई उपयुक्त सल्युसन खोज्नुको लागि नै हामीले एउटा छुट्टै नेपाल सरकारको एउटा आयोजना बनाएका छौँ।
पत्रकार साथीहरू अलिकति छुट्याइदिनु, उताबाट निर्वाचन आयोगबाट आग्रह आइरहेछ कि हामीले गरेको जस्तो हुन्छ, यहाँहरूले बुझिदिनु पर्यो त्यो कुरा है, साथीहरूले बुझिदिनु होला है प्लिज, लामो टाइम भयो।
त्यो आयोजनाको नाम हजुरहरूलाई थाहा, कपन बुढानीलकण्ठ खरे नियन्त्रण आयोजना हो। यो आयोजनाले काम सुरु गरिसकेको छ र यो आयोजनाले मलाई के पूर्ण विश्वास छ भने यो आयोजनाले भर्खर काम सुरु गरेको हुनाले गर्दा अबको 1-2 वर्षभित्रमा यो अलिकति कहिलेकाहीँ खरेमा यसो गएर हामीले कलभर्ट बनाउने, कहिले ढल बनाउने मात्र होइन कि सिङ्गो बुढानीलकण्ठ नगरपालिकाभित्र जुन डुबानको समस्या छ त्यो डुबानको समस्याको हल पनि गर्दै जाने, दीर्घकालीन एउटा सोचका साथमा काम पनि गर्दै जाने काम छ। यसो अहिले त निर्वाचित भएपछि गर्छस् गर्दैनस् भन्ने होइन कि अघिल्लो पटकको निर्वाचित भएको कार्यकालमै यो आयोजना बनाएर यसको काम सुरु भइसकेको छ। यो कामलाई बरु यो पटक चाहिँ के गर्ने भने अनुगमन गर्ने हो, यो कामलाई थप सजिलो।
हस्, धन्यवाद। जितको लागि।
खाली गरिदिनुहोस् न। एकछिन अलिक हटिदिनु न।
प्रसाद पाण्डे हो।
उम्मेदवारी दर्ता गर्नुभयो?
मैले दर्ता गरेँ होइन, मेरो भानिज उठ्नु भएको छ यहाँबाट।
ए हजुरको भानिज?
स्वतन्त्र।
ए
हजुरको भानिजको नाम?
मधुसूदन पाठक।
मधुसूदन पाठक।
हजुर।
ल अब लौरो लिएर आउनु भएको छ।
लौरो त अरू चाहियो नि, अब अरू यहाँ जम्मै घुस खाने नै घुस खाने भए यो लौरो ठटाएर एकजना मान्छे त नलाग्ने भए लौरोले ठटाउने हो।
है?
निर्वाचन कार्यालय स्थापना गरिएको छ, जहाँबाट
अनि यसो गर्नु न, ए ध्रुवजी, पहिला उहाँलाई तिनजना छिराउनु, अनि त्यसपछि हामी 15 जना छिराउला। बरु उहाँलाई छिराउनु।
विगतमा गरेका कामहरू र हाम्रा योजनाहरूका आधारमा हामीहरू यो निर्वाचन क्षेत्रका मतदाताको विश्वासको मत प्राप्त गर्छौँ भन्ने हामीलाई विश्वास छ।
स्वतन्त्रहरूको एक खालको लहर पनि छ, होइन? भिआइपी दलहरूप्रतिको एउटा क्रियाकलापप्रति विकर्षण पनि देखिराखेको छ। त्यसलाई चिरेर कसरी फेरि जनताको मत अथवा जनताको विश्वास आर्जन गर्नुहुन्छ?
यसमा अब यो दलीय प्रणालीमा जुनसुकै व्यक्ति पनि नागरिकहरू पनि आफ्नो अभिमत प्रकट गर्न स्वतन्त्र हुन्छन्, आफू जनताबाट अनुमोदित हुन कोसिस गर्न सक्छन्। यसलाई अन्यथा लिनु हुँदैन, हामीले यसलाई अन्यथा लिन चाहन्नौँ। हामी नेकपा एमालेको तर्फबाट के भन्छौँ भने सबैका राम्रा कुरा, असल कुराहरूलाई हामीले सकारात्मक ढङ्गले लिनुपर्छ। नेकपा एमाले आफ्ना विचार, कार्यक्रम, नीति, योजनाको आधारमा जनताको बिचमा जान्छ।
अब मनोनयन पछि गरौँ न।
ए छोड्दोस् है।
यो राम्रो
नारायण सरको छोरी हो कि उहाँलाई जानु? नारायण सिटवालको छोरी हो क्या? जानु पर्दैन।
फोटो आउँदैछ है।
हाम्रो एजेन्डामा बोल्नुपर्छ भन्नु खोजेको तपाईँले मेन अहिलेको हाम्रो संस्कृति, प्रदेश खारेजी, जातीयता र भ्रष्टाचार।
पहिलो कुरा, यो उम्मेदवारी दर्ता प्रक्रिया एकदमै झन्झटिलो छ, अव्यवस्थित छ। तपाईँ हामी सबैले स्वतन्त्र उम्मेदवारले जनताले जित्ने बित्तिकै यसलाई संसदमा विधेयक पास गरेर अनलाइनबाट फर्म भर्ने सिस्टम र उम्मेदवारले हस्ताक्षर गर्न मात्रै आउने बनाउनुपर्छ। यो एकदमै अव्यवस्थित छ। बिहान 10 बजे आएको उम्मेदवारहरू अहिले पनि कागजात मिलाउनमा बिजी हुनुहुन्छ। त्यसकारण निर्वाचन आयोग नेपाल सरकारलाई अब ध्यानाकर्षण गराउन सकिँदैन। देशैभरिका स्वतन्त्र उम्मेदवारलाई हाम्रो आग्रह छ, यो विधेयक चाहिँ हामी पारित गर्छौँ। फर्स्ट कुरा यहाँबाट सुरु गरौँ।
जस्तो त्यसबाहेक जस्तो प्रतिस्पर्धा यहाँ जस्तो नेपाली कङ्ग्रेसको पनि उम्मेदवारी छ, नेकपा एमालेको पनि छ, तपाईँ जस्तै अरू थुप्रै स्वतन्त्र उम्मेदवारहरू पनि उम्मेदवारी दर्ता गराउनु भएको छ होइन, धेरैजनासँग भिड्नु पर्नेछ।
हजुर।
र तपाईँले आफूले जित्छु भन्नेमा कतिको कन्फिडेन्स हुनुहुन्छ र के कारण जित्नुहुन्छ?
ट्रेडिसनल पोलिटिकल पार्टिजहरूका विरुद्धमा आइरहेका ट्रेडिसनल करप्टेड पोलिटिकल पार्टिज र तिनका नेताहरूको विरुद्धमा युवाहरूले स्वस्फूर्त उम्मेदवारी दिनुलाई चाहिँ म सम्मान गर्छु, किनकि राजनीति भनेको डटी गेम हो भन्ने मानसिकता थियो। युवाहरू, पढे लेखेका युवाहरू, ग्रेजुएसन, इन्जिनियर, डाक्टर, स्नातकोत्तर गरेका युवाहरू राजनीतिमा आउनु एकदमै राम्रो कुरा हो। यसलाई म सम्मान गर्छु, सम्मानपूर्वक तरिकाले लिन्छु। र यहाँ चाहिँ अहिले हामीले देशैभरि हाम्रा स्वतन्त्र उम्मेदवार साथीहरू हामीले के भनेका छौँ भने पुराना राजनीतिक दलहरूसँग हाम्रो कम्पिटिसन हुँदैन, हाम्रो कम्पिटिसन हामी आफूसँग हुन्छ पहिलो कुरा। अर्को कुरा, पछिल्लो 10 वर्ष यतादेखि हामी निरन्तर सडक सङ्घर्षमा छौँ। मेरो आफ्नो कुरा गर्दाखेरि त्रिभुवन विश्वविद्यालयमा अध्ययन गर्दादेखि होस्, शिक्षा ऐनको 9 संशोधनका विरुद्धमा आमरण अनसन माइतीघर मण्डलामा बस्दादेखि होस्, त्यसपछि लगातार कोरोना महामारीदेखि राष्ट्रियताका सवालमा हामीले सङ्घर्ष गऱ्यौँ, हामीले आवाज उठायौँ। त्यो बेलासम्म हामीले लिडर बन्नुपर्छ भन्ने मानसिकता हामीले राखेका थिएनौँ र हामीले राखेको कुरा के थियो भने सडकबाट तपाईँहरू जनताका कुरा सुनिदिनुहोस्। संसद भएर जानुभएको छ, संसद भएर जनताले निर्वाचन गरेर तपाईँलाई पठाएको छ, संसद भवनभित्रबाट राष्ट्रघात नगर्नुहोस्, जनताका कुरा बोल्नुहोस् भनेर हामीले भन्यौँ उहाँहरूलाई। बारम्बार माइतीघर मण्डला, बालुवाटार, के अरे संसद भवन बाहिर बानेश्वरबाट, नयाँ बानेश्वरबाट आवाज उठाउँदाखेरि उहाँहरूले सुन्नु भएन, उल्टै करप्सन गर्नुभयो, भ्रष्टाचार गर्नुभयो, संसदलाई राष्ट्रघात गर्ने थलो बनाउनु भयो। त्यसको विरुद्धमा हामीले आवाज उठाएको हुनाले अहिले देशैभरि स्वतन्त्र उम्मेदवार उठ्नुहोस् भनेर जनताले भन्नुभएको हो, यो फेरि हामीले भनेको होइन, आम मतदाता रे जनताले। त्यसकारण मतदाताले नै हामीलाई उम्मेदवार उठ्न आग्रह गरिसकेपछि मतदाताले पनि चुनाव जित्नुहुन्छ, हामीले पनि जित्छौँ, श्रमजीवी पत्रकार तपाईँहरूले पनि चुनाव जित्नुहुन्छ। यहाँ तपाईँहरूमाथि पनि अन्याय भएको छ। त्यसकारण यो देशका हरेक मान्छेले, आम मान्छेले, पत्रकार, यही निर्वाचन आयोगका कर्मचारीहरू, पुलिस, सेना, जनता, सबै मान्छेले चुनाव जित्छन् र हामी पनि जित्छौँ, तपाईँ पनि जित्नुहुन्छ, सबैले चुनाव जित्छौँ। यहाँ चुनाव जित्ने भनेको जनताले हो, तपाईँले, हामी सबैले हो। यो नै हाम्रो सबैभन्दा ठुलो आधार र प्रमाण हो।
कहाँ बोलाउने भने सबैलाई पाएक पर्ने ठाउँमा।
उहाँहरूले फोटो खिच्नुहुन्छ अनि मैले खिचेर सर एकचोटि।
यता हेर्नु न एकचोटि।
एकदमै उत्साहपूर्ण हाम्रो अभियान चाहिँ अगाडि बढिरहेको छ। यो भन्दा अगाडि हामी दोस्रो चरणको चुनाव अभियान सकेर चाहिँ अब हामी यो लगतै तेस्रो चरणको चुनावी अभियानमा जाँदैछौँ। मेरो उम्मेदवार मैले पहिले पनि बारम्बार भनेको छु, यो परिवर्तनको लागि हो। यो युवाहरू जुन तपाईँको जुन अभियानमा आउनुपर्ने, जुन संसदमा आउनुपर्ने बारम्बार भनेको छु। तपाईँको जुन उम्मेदवार दिँदै गर्दाखेरि मैले डिक्लेरेसन स्टेटमेन्टमा पनि भनेको छु कि यसपालिको उम्मेदवार जति पनि युवाहरू आइराख्नु भएको छ त्यो उम्मेदवारी भनेको परिवर्तनको लागि हो। त्यो परिवर्तन तपाईँ दिगोको लागि हो, होइन, विकासको लागि हो, होइन, जो अन्यायदेखि परिराख्नु भएको छ उहाँहरूको लागि हो। जुन पुकार बमले गरिरहेको 15-16 वर्षदेखि 17 वर्षदेखि जो अभियान छ त्यो अभियान मात्र गरेर पुगेन, सडक सङ्घर्षले मात्र पुगेन, त्यो सङ्घर्ष चाहिँ अब तपाईँको सदनबाट हुनुपर्छ भनेर मेरो उम्मेदवारी हो। त्यसले गर्दाखेरि चाहिँ यसपालि हामी ढुक्क छौँ। हामीलाई जुन खालको समर्थन साथ आइरहेको छ यो हामीबाट मात्र होइन, धेरै ठाउँबाट, देशभित्रबाट, विदेशबाटदेखि लिएर अभियानबाट जति पनि मैले नेतृत्व गरेको अभियान छ त्यो सम्पूर्ण साथीहरू भाइहरू जति पनि आइराख्नु भएको छ उहाँहरूको कारणले गर्दाखेरि चाहिँ यसपालि हाम्रो नतिजा चाहिँ हाम्रो पक्षमा आउँछ भनेर हामी चाहिँ ढुक्क छौँ। हजुर, धन्यवाद।
यसअघि तपाईँ राजनीतिक दलबाट हुनुहुन्थ्यो, साझा विवेकशीलबाट, यसपालि स्वतन्त्र दिनुभएको छ, किन तपाईँ आफ्नो दलप्रति त्यति विश्वस्त नहुनुभएको?
हजुर हजुर, होइन, यो अभियान हो। जस्तो विवेकशील एउटा अभियान थियो, त्यो अभियानकै रूपमा अगाडि बढिरहेको छ। अहिले पनि घन्टी चुनाव चिन्ह लिँदै गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्हसहित हामी अगाडि बढिरहेको छौँ। त्यो मैले अघि भनेको कुरा चाहिँ जुन अभियान छ त्यो अभियानको निरन्तरता हो। भोलिको दिनमा हामीले अरू धेरैलाई मसँगै जोडिएको अभियानमा जोडिनु, जस्तै अकुबाबाटदेखि लिएर मैले नेतृत्व गरेर बन्द विरुद्धको अभियानदेखि लिएर भ्रष्टाचार विरुद्ध अभियानदेखि लिएर इनफ is इनफमा आफै तपाईँ 12 दिन अनसन जुन बसेको कुराहरूदेखि लिएर 20 चोटि डाक्टर गोविन्द केसीको अभियानमा नेतृत्व गर्दै गर्दाखेरि यी लगायत सारा अभियानमा जति पनि जोडिनु भएको छ त्यो सम्पूर्ण साथीहरूलाई जोड्दै अभियानको रूपमा अगाडि बढिरहेको। त्यसले गर्दाखेरि विवेकशील पनि एउटा अभियानकै रूपमा हो। अहिले जुन तरिकाले हामी अगाडि त्यो अभियानकै रूपमा हो। त्यो अभियानमा अझै पनि धेरै साथीहरू छुट्नु भएको छ। मङ्सिर 4 भनेको एउटा तपाईँको यो एउटा टेक्निकल प्रक्रिया मात्र हो। मङ्सिर 4 पछि तपाईँको अझै तपाईँको बृहत रूपमा चाहिँ हामी अगाडि रूपमा बढ्छौँ।
तपाईँ रविन्द्र मिश्र, प्रकाशमान सिंह, त्यसपछि किरण पौडेल लगायतका एकदम चर्चित र स्थापित नेताहरूसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, तपाईँले चाहिँ उहाँसँग कसरी प्रतिस्पर्धा गर्ने योजना बनाउनु भएको छ?
यो चाहिँ मेरो तेस्रोचोटि हो। दोस्रोचोटिसम्म तपाईँले 74 खालको चुनावमा पनि पुकार बमले चाहिँ गठबन्धन नहुँदै गर्दाखेरि दोस्रो, न त गठबन्धन हुँदै गर्दाखेरि तेस्रो तपाईँको नतिजा ल्याइसकेको छ। मेरो 15-16 वर्षदेखि जुन अभियानहरू गरेको छु, अरू उम्मेदवारलाई एक ठाउँमा राख्नु होला र पुकार बमले गरेको कामलाई एक ठाउँमा राख्नु भयो भने तपाईँहरूले मात्र होइन मतदाताहरूले पनि प्रष्ट रूपमा आफ्नो तपाईँ जुन खालको भोट कसलाई हाल्ने भन्ने कुरामा चाहिँ त्यो कुनै पनि तपाईँको दुविधा हुँदै हुँदैन।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। Thank you so much. हस्, धन्यवाद।
हामी र विशेष गरी अहिले जसपा सरकारबाट बाहिरिसकेपछि चार दलीय गठबन्धनका रूपमा पनि हेरिएको छ, तर लोसपा पनि अहिले सरकारमै गठबन्धनको दरमा सामेल भइसकेपछि अहिले 5 दलीय भनिने अवस्था रहेको छ। त्यसतर्फबाट प्रकाश मान सिंहको उम्मेदवारी पर्नेछ, त्यस्तै किरण पौडेलका रूपमा नेकपा एमाले उठाएको छ। हामीले अन्य क्षेत्रका पनि विविध गतिविधिहरू तपाईँहरूलाई जानकारी गराउनेछौँ। अहिलेलाई यो यहाँको स्थिति यति नै। हामी तपाईँलाई पल पलका घटना।
काठमाडौँ क्षेत्र नम्बर 1 बाट मौलिक जरोकिलो पार्टीबाट प्रतिनिधि सभा सदस्यको रूपमा आइरहेको छु। यो पटकको चुनाव बडो विशेष चुनाव हुनेछ, किनभने मौलिक पक्षधर चुनावमा भाग लिएको छ। योभन्दा अगाडिका राजनीतिक दललाई हेर्ने हो भने सबै कपुतन्त्र, कम्युनिस्ट र पुँजीवादको घालमेलबाट बनेका काङ्ग्रेस, एमाले, माओवादी, यसका विचारधारा, सिद्धान्त, दर्शन सबै चाहिँ विदेशी भावनाले यहाँ नेपालमा चाहिँ केही गर्न नसकेको स्थिति छ, जसको लागि नेपालमा 27 वर्ष अगाडिदेखि एउटा रिसर्च एकाडेमिकबाट हामी आएका छौँ। शिक्षित, प्रशिक्षित र दीक्षित युवाहरू आएका छौँ, जसले नेपालको मौलिक मान्यताहरू, दृष्टिकोणहरू, सिद्धान्तहरू, दर्शनहरू आफै स्थापना गरेर आएको छौँ, जसले नेपालको महत्त्वपूर्ण ठाउँ भनेर त्यति बेलामा नेपाल मण्डल भनिने, जसलाई हामीले चाहिँ अब चाहिँ पुनर्जागृत गर्ने रूपमा त्यसको जिम्मेवारी मैले लिएर आएको छु क्षेत्र नम्बर 1 काठमाडौँबाट। हस्, धन्यवाद। हजुर, म प्रकाश श्रेष्ठ, मौलिक जरोकिलो पार्टी। हजुर, जरो
कम्प्युटर
चुनाव चिन्ह, किबोर्ड सहितको कम्प्युटर।
अगाडि देखाइदिनु यता।
हजुर।
मेरो उम्मेदवारीको पछाडि धेरैवटा कारण छ। एउटा कुरा, म नेकपा एमालेको प्रतिनिधिको रूपमा यो क्षेत्रमा आएको छु। म एउटा व्यक्तिगत कुनै अथवा त्यो किसिमले आएको उम्मेदवार होइन। म हाम्रो पार्टीले निश्चित जिम्मेवारी दिएर जनताप्रतिको आफ्नो उत्तरदायित्वलाई वहन गर्नको निम्ति बानेश्वर अथवा यो टेरिटोरी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 का जनताको प्रतिनिधिको हिसाबले राष्ट्रिय राजनीतिमा, संसदीय राजनीतिमा र स्थानीय मुद्दाका सवालमा उठाउनुपर्ने विषयहरू अत्यन्त गम्भीर ढङ्गले, अत्यन्त गम्भीर हिसाबले जिम्मेवारीपूर्वक निभाउनको निम्ति पार्टीले मलाई यहाँ पठाएको छ। यसको अर्थ मैले अब यहाँको जनताहरूको मत प्राप्त गर्नु भनेको, मैले अथवा यहाँका जोसुकै उम्मेदवारहरूले मत प्राप्त गर्नु भनेको कोही व्यक्ति संसदमा पुग्नु या नपुग्नु भन्ने कुराको मात्रै सवाल हुँदैन, कोही व्यक्ति मन्त्री बन्नु या नबन्नु भन्ने विषयको मात्रै सवाल होइन। सवाल यो हो कि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 भनेको देशकै एउटा पोलिटिकल इपिसेन्टर हो, तर यहाँको जनताले त्यो कुराहरू महसुस गर्न पाए कि पाएनन् आजका दिनसम्म। देशको न्यायपालिका, कार्यपालिका लगायतका महत्त्वपूर्ण संरचनाहरूको सञ्चालन यही क्षेत्रभित्रबाट हुन्छ। खेलकुदको हब, नेपाली सेनाको हबदेखि लिएर न्यायपालिकाको प्रमुख केन्द्रदेखि लिएर अत्यन्त महत्त्वपूर्ण क्षेत्रहरू, निकायहरू यही क्षेत्रभित्र पर्छन्, यही क्षेत्रको टेरिटोरीमा पर्छन्। यद्यपि तिनीहरूको जिम्मेवारी त नेसन वाइड हो, कुनै एउटा क्षेत्रको लागि मात्रै होइन, तर यति नजिकभित्र रहेको, यति पहुँच र सम्भाव्यताको क्षेत्रभित्रै रहेर यहाँका जनप्रतिनिधिहरूले यहाँका जनतालाई त्यसको आभास र अनुभूति दिलाउन सके कि सकेनन् भन्ने कुरा मुख्य कुरा हो। त्यसको अर्थ जनताबाट प्राप्त मत अथवा उनीहरूको अभिमतलाई संसदमा यहाँका प्रतिनिधिहरूले कुन ढङ्गले प्रस्तुत गर्नुभयो आजका दिनसम्म र जनताहरूको चाहना अपेक्षा हामीले हाम्रा जनताहरूबाट प्राप्त गरेको एक मत भोलि हामी संसदमा गइरहँदा हाम्रो राष्ट्रियता र स्वाभिमानको पक्षमा त्यो कुन रूपमा प्रकट हुन्छ, यहाँका जनताहरूले बुझ्नुपर्ने कुरा, आम मतदाताहरूले बुझ्नुपर्ने कुराहरू। किनकि यो क्षेत्र देशकै एउटा सुगम क्षेत्रभित्रको क्षेत्रमा पर्छ र यहाँका मतदाताहरू अत्यन्त सचेत र सुझबुझपूर्ण मतदाता हुनुहुन्छ। उहाँहरूले दिएको हरेक एक एक मतले निर्वाचित हुने एउटा व्यक्ति राष्ट्रियताको मामिलामा कसरी प्रस्तुत हुन्छ संसदमा, हाम्रो देशसँग भएका विभिन्न किसिमका वैदेशिक हस्तक्षेप हमलाहरू, विभिन्न किसिमका षड्यन्त्र दाउपेचहरू र हाम्रा बिचमा हुने असमान सन्धिहरू जति हुन्छन् त्यसको बारेमा उनीहरू कुन ढङ्गमा प्रस्तुत हुन्छन् अथवा आफ्ना मुद्दाहरू, राष्ट्रियता र स्वाभिमानको आफ्नो मुद्दाहरू कुन ढङ्गले सदनमा प्रस्तुत गर्न सक्छन् भन्ने एउटा मुख्य मुद्दा हुन सक्छ। मुख्य मुद्दा हामी सबै नेपालीहरूको निशर्त मुद्दा हो। त्यसले गर्दा यो मुद्दामा हामी सबैभन्दा सुस्पष्ट ढङ्गले आफ्नो विचार लिएर आएका छौँ। हाम्रो पार्टीको एजेन्डा क्लियर छ र सबैले त्यो किसिमको दाबी चाहिँ गर्छन्, तर दाबी गर्नु एउटा कुरा हो, तर सदनमा प्रस्तुत हुने त्यो पार्टीको नीति कार्यक्रम अनुसार बाहिरी जनताले महसुस गर्ने त्यो फरक कुरा हो। आजको दिनसम्म राष्ट्रियता र स्वाभिमानको मुद्दामा हाम्रो पार्टीको भिजन र दृष्टिकोण स्पष्ट छ। भिजन मात्रै भएर भएन, तर त्यसलाई कुन हिसाबले प्रस्तुत गर्न सक्छौँ। आज हामीले कुनै एउटा सांसद निर्वाचित गरिरहँदा त्यो सांसदले विकास निर्माण, समृद्धि र सुशासन लगायतका मुद्दाहरूमा आफ्नो भिजन कसरी प्रस्तुत गर्छ सदनमा? सदनमा भिजन मात्र प्रस्तुत गरेर भएन, उसको दल अथवा उसको वैयक्तिक हैसियत, ल्याकत र तागत कस्तो हो, ऊ सत्ता पक्षको रुलको हिसाबले रुल गर्न सक्ने हैसियतमा आफूलाई उभ्याउन सक्छ या सक्दैन, अथवा त्यो नसक्दा पनि प्रमुख प्रतिपक्षको हिसाबले खबरदारी र पहरदारी गर्न सक्छ कि सक्दैन, यी लगायतका धेरै विषयहरू मतदाताले ध्यान दिनुपर्ने विषय हुन्। मलाई लाग्छ यो सचेत मतदाताले भरिएको निर्वाचन क्षेत्र नम्बर 1 मा यी विषयहरू महत्त्वपूर्ण साथ विश्लेषण गरिन्छन् र त्यसका आधारमा जनप्रतिनिधिहरू चयन हुनेछन् भन्ने हामी अपेक्षा गर्छौँ। आज
पार्टीहरूले चाहिँ युवा नेताहरूलाई चाहिँ अवसर दिएन भन्ने अवस्था चाहिँ तपाईँलाई अवसर दिएको छ, तपाईँबाट के फरक पाउँछ
होइन? युवाहरू स्वतः के हुन्छ भने एउटा नवीनता, सृजनशीलता र गतिशीलताका खानी हुन् युवाहरू भनेको। त्यो कुराहरू एउटा वयस्क र वृद्ध पुस्ताभन्दा नयाँ पुस्ताका युवाहरूमा अझ बढी नवीनताहरू झल्किन्छन्, त्यो स्वाभाविक कुरा। तर राजनीतिक दलहरूले जुन किसिमको भनिएको छ, राजनीतिक दलभित्र युवाहरू धेरै छन् र वयस्क पनि छन्, प्रौढ पनि छन्। त्यसले गर्दा त्यो युवाहरूको पङ्क्ति त्यति देखिएको हुँदैन। कतिपय दलहरूमा के छन्, एक थरीको युवाहरू छन्, तर त्योभन्दा माथिको पुस्ताहरू जेनेरेसनहरू छैन। त्यसले गर्दा भोलि उम्मेदवारी दिए पनि चाहे त्यो सङ्घमा होस्, प्रदेशमा होस् अथवा स्थानीय तहमा होस्, जहाँ उम्मेदवारी दिए पनि त्यही उमेर समूहहरूको मात्रै उम्मेदवारी देखिने र त्यसले गर्दा चाहिँ यो चाहिँ युवामय भयो कि भन्ने खालको हुने हो। त्यसले गर्दा त्यो मात्रै हो। तर हामीले हाम्रो पार्टीले हरेक क्षेत्रमा स्थानीय तहमा पनि त्यही अनुरूप युवाको उपस्थितिलाई अत्यन्त व्यवस्थित ढङ्गले अगाडि बढाएको थियो। अहिले पनि त्यही हिसाबले हामी अगाडि बढाउँदैछौँ। यहाँ आइरहँदा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 को प्रतिनिधि भएर अब यहाँहरूको माझ, जनताको माझ आइरहँदा एउटा युवाको त युवाको रूपमा, उमेर समूहको रूपमा दाबी गर्ने त विभिन्न व्यक्तिहरू होलान्, तर म एकमात्र त्यस्तो व्यक्ति होला समकालीन राजनीतिमा अहिलेको मेरो कन्टेम्पोरेरी पोलिटिक्स जेनेरेसनमा, पोलिटिकल जेनेरेसनमा जो दशकौँसम्म युवाकै क्षेत्रमा युवाकै हक हित मुद्दालाई स्थापित गर्नको निम्ति र युवाको सरोकार र युवाहरूको चासो र सरोकारका विषयहरूलाई सडकका माध्यमबाट।
विभिन्न माध्यमबाट त्यसैमा आफूलाई केन्द्रित गरेर ल्याएको परिभाषित नेपालको सबैभन्दा ठुलो शक्तिशाली र प्रभावशाली सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालको बहालवाला अध्यक्ष पनि भएको हुँदा अब परिभाषित हिसाबले समेत म आफूलाई एउटा युवाको पनि समस्त युवाहरूको प्रतिनिधि र तुलनात्मक हिसाबले आफूलाई योग्य, सक्षम र त्यही किसिमले अगाडि बढिरहेको युवाको प्रतिनिधि भन्न दावा गर्न सक्ने एउटा हैसियत पनि मसँग छ। तर त्यतिले मात्रै पुग्दैन, हामीले युवाले मात्रै होइन, सिङ्गो राष्ट्रको सङ्घीय सांसदको हिसाबले सिङ्गो राष्ट्रका मुद्दाहरूमा हामीले आफूलाई केन्द्रित गर्नुपर्ने हुन्छ। शिक्षा, स्वास्थ्य, रोजगारका मुद्दाहरू, युवा सरोकारका मुद्दाहरू, रोजगारले मात्रै पुग्दैन, अब सिप पनि युवाहरूलाई हरेक युवालाई म्यान्डेटरी गराउनुपर्छ भन्ने मुद्दाहरू, गरिबीका मुद्दाहरू, भ्रष्टाचारका मुद्दाहरू, सुशासनका मुद्दाहरू, धेरै मुद्दाहरू हामीले उठाउनु पर्नेछ। यहाँबाट निर्वाचित हाम्रो प्रतिनिधिले सदनमा यो कुरालाई कुन रूपमा कतिको सशक्त ढङ्गले उठाउन सक्छ भन्ने कुरा आम जनताहरूले बुझ्नुपर्ने कुरा मुख्य कुरा हो। त्यसले गर्दा आजको दिन म एमालेको सूर्य चिन्ह लिएर जनताको माझ आइरहेको छु। मङ्सिर 4 गतेसम्म म सूर्य चिन्ह नै लिएर आउँछु, नेकपा एमालेकै नाम लिएर आउँछु। तर यसको अर्थ यो होइन कि म हारौँ या जितौँ, त्यो ठुलो कुरा होइन, त्यो महत्त्वपूर्ण कुरा होइन। निर्वाचनमा त्यो हुन्छ, तर हाम्रो दावा छ हामी जित्छौँ। तर मङ्सिर 4 मा हामी जिते पनि हारे पनि हामी कुनै एमालेको कार्यकर्ताको हिसाबले जनताको माझ रहने छैनौँ। हामी फेरि अर्को वर्षौँ वर्षसम्म यो क्षेत्रमा जब पार्टीले हामीलाई यही क्षेत्रको जिम्मेवारी दियो, हामी यहाँका बासिन्दाहरूको दाजुभाइको हिसाबले, एउटा भाइ भतिजको, छोरा भतिजको हिसाबले जनताहरूको माझमा आउनेछौँ। तर त्यतिन्जेलसम्म मात्रै हामी मङ्सिर 4 गतेसम्म मात्रै हामी सूर्य चिन्ह लिएर आउँदैछौँ र आम युवाहरूको भावनाको प्रतिनिधित्व गर्ने सवालमा मूल कुरा हाम्रो राष्ट्रियता र हाम्रो स्वाधीनता, समृद्धि लगायतका विषयहरूलाई सदनमा सशक्त हिसाबले प्रस्तुत गर्न सक्ने, देशका महत्त्वपूर्ण अङ्गहरू यही क्षेत्रमा छन्, त्यसको अनुभूति यहाँका जनताहरूले गर्न पाएका छैनन्, त्यो कुराको अनुभूति गराउने, एउटा सही नेता हुँदा, एउटा प्रभावशाली नेता हुँदा र एउटा इमान्दार नेता हुँदा सिङ्गो देशलाई चिनाउँछ, अन्तर्राष्ट्रिय जगतलाई चिनाउँछ। यही क्षेत्रबाट निर्वाचित भएर मदन भण्डारी आइरहँदा मदन भण्डारीले के बोल्नुहुन्छ सदनमा भन्ने कुरा आम जनताको चासोको विषय हुन्थ्यो र अन्तर्राष्ट्रिय जगतमा पनि चासोको विषय हुन्थ्यो। यही क्षेत्रबाट निर्वाचित कमरेड मनमोहन अधिकारीले नेपालमा सुशासन भनेको यस्तो पनि यस्तो हुने रहेछ भन्ने कुरा आम जनतालाई प्रत्याभूत गराउनु भयो र सुशासनको युगको स्थापना मनमोहन अधिकारीले गराउनु भयो। त्यस पछाडि पनि धेरै सांसदहरू आए, धेरै प्रतिनिधिहरू आए, तर आम जनताले महसुस गर्न सकेनन्, यहाँकै जनताले पनि त्यो कुराको महसुस गर्न सकेका छैनन्। त्यसले गर्दा हाम्रो प्रतिनिधिले कुन हिसाबले सदनमा कुरा राख्छ, कुन हिसाबले जनताको माझ आफ्नो एजेन्डाहरू लिएर जान्छ, त्यो कुरा महत्त्वपूर्ण कुरा भएको हुँदा यहाँका आम मतदाताहरू अत्यन्त सचेत र सुझबुझपूर्ण मतदाताहरू हुनुहुन्छ। यो क्षेत्र नम्बर 1 को मात्रै होइन, सिङ्गो देशको एउटा अडानलाई कायम गर्ने, देशको एउटा प्रोफाइललाई पनि हामीले जोगाउनु पर्ने विषय हो। तपाईँहरूको मतको कदर गर्दै त्यो मतलाई अभिमत राष्ट्रको हितमा जाहेर गर्ने अभिमतको रूपमा लिएर जानुपर्ने विषय पनि हो। त्यसले गर्दा स्थानीयको मुद्दाको सवालमा हामी धेरै विषयमा सल्लाह गर्न सक्छौँ। विकास निर्माण र पूर्वाधारका धेरै कुराहरू यहाँ छैनन्।
जस्तो अब स्थानीय तहमा स्थानीय तहले फोहोर नउठाउँदा तपाईँ फोहोर उठाउन हिँड्नुभयो होइन।
Thank you है। हजुर,
अब राष्ट्रिय राजनीतिमा नेपालमा धेरै भ्रष्टाचारका फोहोरहरू छन्, ती उठाउन चाहिँ अब कहिले हेर्नुभयो?
भ्रष्टाचारको विषयमा हाम्रो सुस्पष्ट राष्ट्रियता, समृद्धि र सुशासन हाम्रो पार्टीको एउटा मूल मन्त्रको रूपमा हामीले लिएर आएका छौँ। अब यो हामी कसरी गर्न सक्छौँ भन्ने कुरा पनि आउन सक्छ। सबैले चुनावको अगाडि ठुला कुरा गर्छौँ, यो गर्छु ऊ गर्छौँ भन्छौँ, अनेक थरीका भिजन देखाउँछु भनेर मतदाताहरूले पनि प्रश्न गर्नुहुन्छ, मिडियाकर्मीले प्रस्तुत गर्नुहुन्छ। तर त्यो सोच मात्रै भएर हुँदैन। सोच त सबैमा हुन्छ, धेरैमा हुनसक्छ, तर त्यो सोचलाई एक्जिक्युट गर्नको निम्ति उसँग त्यो किसिमको हैसियत के छ, उसको क्षमता के हो, ल्याकत के हो, त्यो कुराले महत्त्वपूर्ण एउटा भूमिका खेल्ने भएको हुँदा हाम्रो सबैभन्दा ठुलो हैसियत र ल्याकत के हो भनेको आजको दिनमा पनि यो देशको सबैभन्दा ठुलो राजनीतिक दलको उम्मेदवार हौँ हामी, होइन? भोलि उस्तै पर्दा यो मङ्सिर 4 पछाडिको यो देशको नेतृत्व गर्ने शक्ति हौँ। देशमा हिजो अस्थिरता भयो, हिजो हामीले बनाएको सरकारको विरुद्ध पनि अनेक किसिमका षड्यन्त्रका श्रृङ्खला भए, पुरा अवधि हामीले सञ्चालन गर्न पाइएन, अनेक किसिमका घेराबन्दीहरू भए, त्यो आफ्नो ठाउँमा छ। अब हामी त्यस्तो सरकार निर्माण गर्न चाहन्छौँ कि निर्बाध रूपमा हामीलाई 5 वर्षसम्म हामीलाई बिना कुनै अवरोध, बिना कुनै जाल जेल षड्यन्त्रपूर्ण त्यो कदमहरूको बिना अब हामी 5 वर्षको स्थिर सरकार मार्फतबाट तपाईँले उठाएको जस्तो भ्रष्टाचारको मुद्दाहरू निवारण गर्ने। भ्रष्टाचार आफैमा अत्यन्त कम्प्लेक्स इस्यु हो, यो नेपालको मात्रै होइन कि विश्वकै एउटा सबैभन्दा जटिल कम्प्लेक्स इस्यु हो। त्यसले गर्दा जबसम्म हाम्रो देश कर्मचारी तन्त्र, यहाँको कार्य सम्पादन शैली, कर्मचारीको कार्य परम्परा जुन परम्पराका जुन शैली छ यसलाई परिवर्तन गर्न सक्दैनौँ। हाम्रा प्रशासनिक कामहरूलाई जबसम्म हामीले अटोमेसनमा, डिजिटलाइजेसनमा लान सक्दैनौँ, पारदर्शिता कायम गर्न सक्दैनौँ, तबसम्म जब एउटा सेवाग्राहीले आफूले लिनुपर्ने काम लिनलाई टेबल टेबलसम्म धाउनुपर्ने दिनको अन्त्य गर्न सक्दैनौँ, तबसम्म यो रहिरहन्छ। एउटा कुरा त्यो। अर्को नीतिगत रूपमा हुने भ्रष्टाचारका कुराहरू छन्। नीतिगत रूपमा भ्रष्टाचार हुने भ्रष्टाचारहरूलाई नियन्त्रण गर्नको निम्ति त्यही किसिमका पोलिसीहरू हामीले लिएर जानुपर्छ, जुन हाम्रो पार्टीले केही दिनमै भरे भोलि नै सम्भवतः घोषणापत्र निकाल्दैछ। त्यो भ्रष्टाचारी माथि जुन हुनुपर्ने कानुनी व्यवस्था थियो त्यसमा अझै बढी कडी कडाका साथ हामी लाग्नुपर्छ र त्यो किसिमको कानुनको निर्माण पनि गर्नुपर्छ भन्ने कुराहरू छ। अटोमेसन र डिजिटलाइजेसनको माध्यमबाट हाम्रा सेवाग्राहीहरूलाई पारदर्शी सेवा वितरण गर्ने कुराहरू छन्। ढिला सुस्ती र अनियमितताको मारमा परेका कुराहरू छन्। भ्रष्टाचारका धेरै आयामहरू हुन्छन्। यी सबै कुराहरू अन्त्य गर्नको निम्ति सबैभन्दा मेन सशक्त एउटा दृढ सङ्कल्प गर्ने सरकार चाहियो, एउटा त्यो किसिमको बोल्ड डिसिजन गर्ने। जस्तो तपाईँलाई म एउटा स्मरण गराउन चाहन्छु, दशकौँदेखि ठेक्का खुलिरहेको हुन्थ्यो, करोडौँको ठेक्का खुलिरहेको हुन्थ्यो, ठेकेदारले समयमा काम गर्थेन, न उसलाई कर्मचारीले केही अलिकति त्यो किसिमले पेल्न सक्थ्यो, न त्यहाँका नियमनकर्ताहरूले उसलाई केही भन्न सक्थे। तर नेकपा एमालेको सरकार आए पछाडि कमरेड केपी शर्मा ओलीको नेतृत्वकालमै जीवनमा पहिलोपल्ट नेपाली जनताले महसुस गरे कि अब समयमै हामीले ठेक्काको काम पुरा गरेनौँ भने, गुणस्तरीय काम दिन सकेनौँ भने हामी पनि जेलको चिसो छिडीमा जानुपर्छ है भन्ने चेत चाहिँ हरेक निर्माण व्यवसायीहरू र त्यो खालका ठेकेदारहरूले त्यो चेत पैदा गरे। त्यो कसको कारणले भन्दा सरकारले जुन नीति लियो त्यसको कारणले त्यो किसिमको एउटा अवस्था सिर्जना भयो। त्यसले गर्दा सरकारले कस्तो नीति लिन्छ, सरकारले कस्तो खालको अडान लिन्छ, यी त्यसमा भर पर्ने कुरा हो। आजको दिनसम्म हरेकले पार्टीले आफ्नो ढङ्गले दाबी गर्लान्, तर कुनै पनि नेपाली जनताको मन नभाँचिकन, नचिडाइकन, नपिराइकन, नबिराइकन कुनै पनि नेपालीहरूको मन नबिराएको र उनीहरूको भावना अनुसार, अपेक्षा अनुसार 100मा 100 त नहोला, किनकि हाम्रो जस्तो देशमा जनताको चाहना असीमित हुन्छ, साधन स्रोत सीमित हुन्छ। त्यसले गर्दा चाहेका सबै कुराहरू पुरा हुन सक्दैनन्। तर तुलनात्मक हिसाबले यो देशभित्र रहेका राजनीतिक दलहरूमध्ये छान्नुपर्दा सबैभन्दा उत्कृष्ट र राष्ट्रियताको हिसाबले, समृद्धिको हिसाबले, सुशासनका हिसाबले, सबै हिसाबले उत्कृष्ट दल कुनै छ भने त्यो नेकपा एमाले हो। यसको नेतृत्व भयो भने मात्रै हामीले चाहे जस्तो भ्रष्टाचारको अन्त्य गर्ने कुरा, हाम्रो राष्ट्रियता र स्वाभिमानलाई उच्च बनाउने कुरा, बलियो बनाउने कुरा र तीव्र आर्थिक विकासको बाटोमा देशलाई अगाडि बढाउने कुरा सम्भव हुन्छ। त्यसले गर्दा त्यसको निम्ति पनि यो निर्वाचन क्षेत्र नम्बर 1बाट आउने एक एक मतले पनि त्यसलाई हाम्रो अब बन्ने सरकारको स्थिरतालाई त्यसले निर्धारण गर्छ, दिशा दिन्छ। अब हाम्रो देशको स्वाभिमानलाई कुन तहमा पुर्याउने हाम्रो एक एक मतले त्यसको एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ। त्यसले गर्दा यो मतलाई आगामी निर्वाचनमा मङ्सिर 4 गते सम्पन्न हुन गइरहेको निर्वाचनमा म यो क्षेत्रबाट प्रतिनिधि सभाको उम्मेदवार छु। त्यसै गरी रामप्रसाद अम्गाई यही क्षेत्रको 1 नम्बरबाट, क्षेत्र नम्बर 1 1बाट उहाँ हुनुहुन्छ प्रदेश सभाको उम्मेदवार। त्यसै गरी गणेश दुलालज्यू 1 को 2बाट उहाँ योभन्दा अगाडि पनि निर्वाचित हुनुहुन्थ्यो र अहिले पनि यो निर्वाचनको मैदानमा आउँदै हुनुहुन्छ। हामी तीनजना यो बिचमा यहाँहरूको स्थानीय मुद्दाहरूको विषयहरू, शिक्षा, स्वास्थ्य, रोजगार लगायतका धेरै कुराहरू छन् हामीसँग। हामी ठुलो कुरा गर्दैनौँ, तर सामान्य कुरा छन्, सानो कुरा छन्, जुन कुरा गर्न हामी सक्छौँ त्यस्ता कुराहरू मात्रै हामी लिएर आउँदैछौँ स्थानीय मुद्दाको सवालमा। ती कुराहरू हामी गर्न सक्छौँ, तर ती कुराहरूले तपाईँको जीवनमा धेरै महत्त्वपूर्ण भूमिका राख्छन्। तपाईँको जीवनमा र तपाईँको घर परिवार, तपाईँको आफन्तमा त्यसले एक किसिमको नयाँ खुसी दिने, एक किसिमको सन्तोष दिने, सरकार पनि रहेछ देशमा, सांसद पनि रहेछन्, जनप्रतिनिधिले पनि यस्तो काम गर्ने रहेछन् भन्ने फिलिङ्स चाहिँ क्षेत्र नम्बर 1 का जनताले महसुस गर्न सक्ने गरी त्यो खालको स्थानीय मुद्दा र योजनाहरू लिएर हामी आउँदैछौँ। त्यसले गर्दा मङ्सिर 4 गते नेकपा एमालेको तर्फबाट यो क्षेत्रका उम्मेदवार हामी तीनजना छौँ। हामीलाई सूर्य चिन्हमा यहाँहरूको अमूल्य मतदानको निम्ति हार्दिक अनुरोध गर्दछौँ।
यस्तो हो, यो देशको जुन विकृत राजनीति छ र त्यो विकृतिको जन्जाल छ त्यो चाहिँ नतोडी भएन र त्यो तोडिएन भनेदेखि यो देश यसै गरी अरू दशकौँ घस्रिरहने सम्भावना देखेको छु र त्यो कारणले गर्दा त्यो विकृतिको जन्जाल तोड्नुपर्छ र यो देशलाई दीर्घकालको लागि शान्त, स्थिर, स्वाधीन, सार्वभौम सत्ता सम्पन्न बनाउनुपर्छ पहिलो कुरा। किनभने तपाईँले देखिहाल्नु भएको छ कसरी विदेशी हस्तक्षेपहरू बढिराखेको छ, त्यसलाई रोक्ने क्षमता भएको नेतृत्व हामीसँग छैन र त्यो विदेशी हस्तक्षेप रोक्न नसक्दाखेरि जसरी विश्वको भू राजनीति बदलिएको छ र नेपाल चाहिँ एउटा फ्ल्यास पोइन्ट अथवा यहाँबाट भन्नुहोस् न एक किसिमले एकदमै महत्त्वपूर्ण केन्द्र बनिराखेको छ। त्यो देशभित्र जसरी धार्मिक र जातीय सन्तुलनहरू पनि बिस्तारै बिग्रिएर जान लागेको देखिएको छ। यी सबै कारणले गर्दाखेरि सबभन्दा पहिला नेपाललाई अघि मैले भने जस्तो शान्त, स्थिर, स्वाधीन, सार्वभौम सत्ता सम्पन्न बनाउनु पर्यो। तर त्यति बनाउन खोज्दा खोज्दै हामीले अर्थ राजनीतिक एजेन्डालाई ओझेलमा पार्न हुँदैन, किनभने तपाईँ र हामी त यहाँ बसेर यसै गरी अन्तर्वार्ता दिन सक्छौँ, अन्तर्वार्ता लिन सक्छौँ, तर तपाईँ र हामीले अन्तर्वार्ता लिँदै गर्दा देशको दूरदराजमा, तराईका देहातमा 10,000 15,000 नभएर उपचार गर्न नसकेर मर्ने बालबालिका र वृद्ध वृद्धाहरू छन्। त्यसै गरी स्कुल जान नपाउने बच्चाहरू छन्। स्कुल गएका बच्चाहरू राम्रोसँग सुरुमा तपाईँको 12-13 लाख भर्ना हुन्छन्, एसईई दिने बेलामा 4.5 लाखमा झर्छ। भनेको गुणस्तरीय र निशुल्क सार्वजनिक शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षालाई यो देशमा सुनिश्चित नगरिकन हामी जस्तो अन्तर्वार्ता दिने र लिनेको भविष्य चाहिँ ठिकै ठिकै चल्छ, बाँकी जनताको चल्दैन। त्यसो हुनाले यो दुवै पक्षलाई राम्रोसँग जोड्नको लागि र साथमा म क्षेत्र नम्बर 1 को उम्मेदवार भएको कारणले गर्दाखेरि क्षेत्र नम्बर 1 का आवश्यकताहरू पूर्ति गर्नको लागि र त्यो पूर्ति गर्ने भन्दा कैयौँ उम्मेदवारहरूले ढाँटिराखेका छन्, हामी नै गर्छौँ भनेर सांसदले नीतिगत काम मात्रै गर्ने हो, सांसदले कार्यकारी भूमिका निर्वाह गर्ने होइन। त्यसो हुनाले सांसदले गर्ने भनेको बालेनजीसँग मिलेर काम गर्ने हो, सांसदले गर्ने भनेको क्षेत्र नम्बर 1 का वडा अध्यक्ष र वडाहरूसँग मिलेर काम गर्ने हो। त्यो काम हामी गर्छौँ। तर सँगसँगै हामी राजधानी उपत्यकाको पनि जनप्रतिनिधि हुने आकाङ्क्षा राखेको हुनाले यो राजधानीको व्यवस्थित सहरीकरण, सम्पदा संरक्षण, बाटोघाटोको राम्रो निर्माण, अतिक्रमित जग्गाहरू, खोलाहरूको त्यसलाई खाली गर्ने कुराहरू, यसमा भएका यो प्रदूषण कसरी घटाउने, किनभने संसारकै यो सुन्दरतम हुन सक्ने सहरको बेहाल भएको छ। त्यसो हुनाले यो राजधानी सहरको जनताको आवाज पनि बुलन्द गर्नु छ, सँगसँगै राजधानी सहरका आवश्यकताहरूलाई पनि नीतिगत तहबाट हस्तक्षेप गर्नुपर्नेछ। त्यसैको लागि हाम्रो उम्मेदवारी हो। धन्यवाद।
हस्, thank you, thank you very much.
Thank you. हस्, thank you so much.
हस् हस्।
चाहिँ भङ्ग गरेर यो चाहिँ जुन आफ्नो चाहिँ भनौँ न यो चाहिँ अनकन्स्टिट्युसनल, यो असंवैधानिक जुन
हुन्छ, यही हुन्छ। होइन, हामीलाई त
यहाँ अलि अलि
आफ्नो चाहिँ जुन प्रवृत्ति हो त्यो देखायो, त्यसलाई चाहिँ
यहाँ थुप्रै एकछिन बोल्न दिनु, एकछिन।
अलिकति यहाँ हेरेर हामी सँगै छौँ।
करेक्सन गर्नुको लागि यो चाहिँ अहिले हामीहरू चाहिँ सबै मिलेर यो कन्स्टिट्युसनलाई जोगाउनुपर्छ भन्ने इन्ट्रेस्ट भएका चाहिँ सबै शक्तिहरू, दलहरू चाहिँ मिलेर अहिले चाहिँ यो सरकार चाहिँ बनेर यो चाहिँ ट्र्याकबाट चाहिँ बाहिर जान लागेको कन्स्टिट्युसनलाई ट्र्याकमा राखेर अब चाहिँ दोस्रो आम निर्वाचन गराएर फ्रेस इलेक्सन यो चाहिँ एकदम हेल्दी, फ्री एन्ड फेयर हुने गरिकन निष्पक्ष, यो चाहिँ स्वच्छ स्वतन्त्र तौरले चाहिँ यो चाहिँ आफ्नो चाहिँ जुन
उहाँलाई त्यति बोलेपछि हामीसँग सुरुबाट बोल्नुपर्छ। बोल्न दिनु न एक मिनट, यहाँ बोल्न दिनु अनि यहाँ ल्याउनु। अनि उहाँ बिचमा पुग्नु भयो, बोल्न लाइभ आयो।
हुन्छ हुन्छ हुन्छ, के
मत चाहिँ जाहेर गर्ने त्यो वातावरणमा चाहिँ हामी एउटा चाहिँ सकारात्मक वातावरणमा यो चाहिँ दोस्रो आम निर्वाचन हुन गइरहेको छ। र दोस्रो आम निर्वाचनको यो चाहिँ अहिले जुन मनोनयन गर्नुको लागि हामी आएका छौँ, यो चाहिँ जुन हामी चाहिँ काठमाडौँ 1 को यो चाहिँ जुन बागमती प्रदेशको कबाट प्रतिनिधित्व गर्ने दिपेन्द्र श्रेष्ठ र चाहिँ हाम्रो चाहिँ खबाट चाहिँ हाम्रो चाहिँ सुरज लामिछाने, जुन हामीले चाहिँ योभन्दा अगाडिका समयमा पनि हामी चाहिँ एज ए टिम हामी चाहिँ यो चाहिँ कन्स्टिट्युसनलाई चाहिँ कार्यान्वयन गराउनुको लागि हामी चाहिँ भाग लिएका थियौँ। र नेपाली कङ्ग्रेस पार्टीले यो चाहिँ खास गरेर यो चाहिँ दोस्रो आम निर्वाचन यो चाहिँ फ्रेस इलेक्सन भइसकेपछि अब हामीले चाहिँ गर्नुपर्ने काम भनेको के हो त भन्दाखेरि यो नयाँ संविधान जारी भइसकेपछिको प्रथम आम निर्वाचनपछि बनेको यो चाहिँ जुन झन्डै 2/3 बहुमत प्राप्त सरकारले गर्न नसकेका कामहरू, यसलाई चाहिँ जुन इन्कम्प्लिट भएर बसेको, अपुरो भएर चाहिँ बसेका कार्यहरू चाहिँ त्यसलाई चाहिँ कम्प्लिट गर्नुको लागि यो दोस्रो आम निर्वाचन चाहिँ महत्त्व किन छ त भन्दाखेरि प्रथम आम निर्वाचनपछि बनेको चाहिँ जुन म्यान्डेट प्राप्त गरेर बनेको सरकार नेपाली कङ्ग्रेसको यो चाहिँ जुन नेतृत्वमा जारी भएको जुन संविधान छ त्यो संविधानलाई चाहिँ ठिक ट्र्याकमा हिँडाउनुको लागि र चाहिँ जुन संस्थागत गर्नुपर्ने आवश्यक सङ्घीय कानुनहरू चाहिँ बनाउनु पर्नेमा यो चाहिँ भनौँ न संविधान जारी भइसकेपछि जुन प्रथम आम निर्वाचनपछि जुन म्यान्डेट लिएर सरकार बन्यो त्यो सरकारले यो सङ्घीयताको भावना र मर्म अनुरूप, लोकतन्त्रको भावना र मर्म अनुरूप काम गर्न नसकेको र चाहिँ जुन एउटा चाहिँ भनौँ न यो चाहिँ जुन प्राथमिकतामा चाहिँ अलि अलमल भएको जस्तो देखेको र चाहिँ जुन स्थानीय सरकार र चाहिँ जुन प्रान्तीय सरकारलाई दिनुपर्ने यो सङ्घबाट चाहिँ दिनुपर्ने अधिकारहरू दिलाउनुको लागि आवश्यक सङ्घीय कानुनहरू समयमा नबनाइदिएको कारणले गर्दाखेरि यो चाहिँ अब अहिले हामी चाहिँ किन त भन्दाखेरि ती बाँकी रहेका कार्यहरू जस्तै कि हामी चाहिँ प्रथम संविधान सभापछि पनि यो चाहिँ जुन संविधान जारी गर्नुको लागि म्यान्डेट माग्न आएका थियौँ र चाहिँ प्रथम संविधान सभाको रिजल्टले फेरि चाहिँ कम्युनिस्टहरूकै बाहुल्य भएको हुनाले यो चाहिँ सरकार परिवर्तन भयो, तर चाहिँ संविधान सभा प्रथम संविधान सभाबाट त संविधान त जारी गर्न सकेन नि त, हैन?
युपी दाइ, ओ युपी दाइ, यता यता, अब बोलाउनु र सुन्नु न भाइ।
संविधान सभा त भङ्ग भयो। अब आखिरमा अहिले आएर चाहिँ दोस्रो संविधान सभाको निर्वाचनपछि काङ्ग्रेस एउटा चाहिँ सबभन्दा ठुलो दलको हैसियतले हामी चाहिँ सरकारको नेतृत्व गरेर काङ्ग्रेसको नेतृत्वमा यो चाहिँ जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान जुन कि प्रथम आम निर्वाचनपछि बनेको यो चाहिँ जुन म्यान्डेट पाएको यो चाहिँ जुन सरकारले चाहिँ गर्न नसकेको काम काङ्ग्रेसको नेतृत्वमा यो ऐतिहासिक जिम्मेदारी आउँदाखेरि जहिले पनि काङ्ग्रेसले त्यसमा चाहिँ इमान्दारिताका साथ त्यसको चाहिँ जिम्मेदारी चाहिँ वहन गरेको यो चाहिँ इतिहासले पनि देखाउँदछ। अब हाम्रो चाहिँ यो चाहिँ मनोनयन किन त भन्दाखेरि मैले भने नि यो कन्स्टिट्युसन अनुसार, नयाँ कन्स्टिट्युसन अनुसार यो नयाँ संविधान यो चाहिँ जारी भइसकेपछि त्यो संविधानलाई चाहिँ अक्षरशः पालना गराउनुको लागि यो चाहिँ तीव्रताका साथ यो चाहिँ जुन आवश्यक सङ्घीय कानुनहरू चाहिँ बनाएर यो चाहिँ सङ्घीयता भनेको चाहिँ के रहेछ त भन्ने चाहिँ आम नेपाली जनताले चाहिँ बुझ्ने गरिकन यो चाहिँ जुन सरकारी सेवादेखि लिएर यो चाहिँ जुन तीन तहका चाहिँ सरकारले चाहिँ गर्ने सेवा सुविधा चाहिँ फरक रहेछ भनेर चाहिँ देखाउनुको लागि आवश्यकता भनेको चाहिँ आवश्यक कानुन हो, सङ्घीय कानुन, त्यो बनाएर आवश्यक कानुन अनुसार यी सबै कामहरू चाहिँ गर्न हामी चाहिँ चाहन्छौँ। र हाम्रो चाहिँ अब चाहिँ मनोनयन किन त भन्दाखेरि फेरि काङ्ग्रेसले त यो चाहिँ के हो भन्दाखेरि हामीहरूलाई यो काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रभित्र पर्ने यो चाहिँ सम्पूर्ण आदरणीय मतदाताहरूले चाहिँ हामीलाई चाहिँ मत जाहेर गरिसकेपछि यो चाहिँ जुन 5 वर्षको टेन्युरमा कुन दलले के कस्तो चाहिँ गतिविधि गरेको छ भन्ने कुरा कसैबाट त छिपेको त छैन नि त। हामी एज अ डेमोक्रेटिक पार्टी हामी चाहिँ के हो भन्दाखेरि यो चाहिँ जुन काङ्ग्रेसको नेतृत्वमा जारी भएको चाहिँ संविधानलाई त्यसलाई चाहिँ ट्र्याकमा हिँडाउने र चाहिँ यसलाई चाहिँ संस्थागत विकास गर्नुको लागि यो मैले अघि भने जस्तै आवश्यक सङ्घीय कानुनहरू समयमा बनाएर यो चाहिँ पिपुललाई अब चाहिँ जुन भनौँ न यो चाहिँ सर्भिस, यो चाहिँ सेवा सुलभ तवरले इजिली एभाइलेबल हुने गरिकन चाहिँ गर्नुको लागि अब हाम्रो चाहिँ कदमहरू चाहिँ अगाडि बढ्छ। यो चाहिँ अहिले हाम्रो चाहिँ मनोनयन यो चाहिँ किन त भन्दाखेरि कन्स्टिट्युसनलाई चाहिँ के हो भन्दाखेरि इन्स्टिट्युसनलाइज गर्ने, संविधानलाई संस्थागत गर्ने र चाहिँ प्राप्त गरेका चाहिँ अधिकारहरूलाई चाहिँ सुरक्षित गर्ने र ती अधिकारको आधारमा चाहिँ अब हामीहरूले आउँदो दिनहरूमा यो चाहिँ जुन आम नेपाली जनताले हरेक नेपालीको चाहिँ जीवन र जीविकोपार्जन यो चाहिँ चाहना चाहिँ के हो भन्दा अलि सहज होस् भन्ने चाहिँ जुन चाहना छ त्यसलाई चाहिँ फुलफिल गर्नुको लागि, त्यसलाई चाहिँ परिपूर्ति गर्नुको लागि अब चाहिँ हाम्रो चाहिँ आर्थिक कार्यक्रमहरू चाहिँ हामी चाहिँ अगाडि ल्याउँछौँ। र यो चाहिँ देशमा रहेको यो चाहिँ जुन समस्याहरू जस्तै कि बेरोजगारलाई रोजगारमा परिणत गर्ने, यो शिक्षामा चाहिँ ल्याउनु पर्ने सुधारहरू, सुधारका कार्यक्रमहरू हामी चाहिँ ल्याउँछौँ। र चाहिँ एजुकेसनलाई अब चाहिँ शिक्षालाई अब हामी चाहिँ के हो भन्दाखेरि यो शिक्षा आर्जन गर्ने साथसाथै समय सुहाउँदो प्रविधिको चाहिँ सिप चाहिँ विकसित गराउने यो चाहिँ सेकेन्ड्री स्कुलका यो चाहिँ 9, 10, 11, 12 क्लासका स्टुडेन्ट्सहरू चाहिँ 12 क्लास पास गर्दा साथै यो चाहिँ सोसाइटीमा आउँदाखेरि फर्दर लाइफलाई चाहिँ के गर्दा सहज हुने गरिकन सिप डेभलप भयो भने त काम गरेर आफ्नै खुट्टामा उभिन सक्ने चाहिँ हुन्छ। र अर्को कुरा अहिले चाहिँ सोसाइटीमा समाजमा यो चाहिँ हेल्थको चाहिँ कस्तो भन्दाखेरि पहुँच र चाहिँ यो चाहिँ के हो भन्दाखेरि अलि महँगो भयो, यो चाहिँ सर्वसुलभ तवरले चाहिँ प्राप्त भइरहेको छैन भन्ने जुन गुनासो हो त्यसलाई चाहिँ मेटाउनुको लागि इमिडिएटली चाहिँ यो फ्रेस इलेक्सनपछि हामी चाहिँ इच एन्ड एभ्री वडा यो चाहिँ जुन वडा लेभलमा हामी चाहिँ यो चाहिँ हेल्थ क्लिनिकहरू, वडा हेल्थ क्लिनिकहरू एउटा चाहिँ भनौँ न डक्टर सहितको र चाहिँ आवश्यक यो चाहिँ स्वास्थ्य प्रविधि त्यो भएको र चाहिँ ल्याब चाहिँ के हो भन्दाखेरि इनिसियल टेस्ट गर्न सक्ने क्षमता, जस्तै कि अब भनौँ न अब कोभिड हुँदाखेरि टेस्ट गर्नुको लागि कतिको गाह्रो हो, हस्पिटल दौड्नु पर्ने, डेङ्गु भयो डेङ्गुको टेस्टिङ गर्नलाई कति गाह्रो, महँगो कति होइन। त्यो कारणले गर्दा वडा क्लिनिकमा त्यो यस्ता यो चाहिँ बेसिक सर्भिसेसहरू त वडा क्लिनिकहरूमै गर्न सक्यो भने यो चाहिँ ठुल्ठुलो हस्पिटल्सहरूमा, गभर्मेन्ट हस्पिटल, प्राइभेट हस्पिटल्सहरूलाई ठुल्ठुलो रोगलाई चाहिँ के छ ट्रिट गर्नुको लागि चाहिँ हुन्छ, नत्र त रस त जहाँ पनि छ नि त। त्यो कारण सुधार ल्याउन हामी चाहन्छौँ र बेरोजगारलाई रोजगारमा चाहिँ परिणत गर्नुको लागि हामीले चाहिँ सोचेको के हो त भन्दाखेरि 165वटा चाहिँ जुन सङ्घीय निर्वाचन क्षेत्र छ, हरेक निर्वाचन क्षेत्रमा सरकारले एउटा चाहिँ यो के छ भन्दाखेरि सिप विकसित गर्न सक्ने यो चाहिँ तालिम केन्द्रहरू चाहिँ खोलेर यो चाहिँ अहिलेको समय सुहाउँदो किसिमको प्रविधिसँग चाहिँ अवगत गराउने र चाहिँ आफ्नो चाहिँ फ्युचर काम आफैले काम गरेर खान सक्ने त्यो चाहिँ के छ भन्दाखेरि टेक्नोलोजी प्रविधिसँग चाहिँ जोइन गरेर चाहिँ उसको लाइफलाई चाहिँ अब आउने दिनहरूमा इकोनोमिकली चाहिँ आफू चाहिँ साउन्ड होस् भन्ने कुरामा हामी चाहिँ त्यसमा जोड दिन्छौँ। र अर्को कुरा हामीहरूले चाहिँ यो अब चाहिँ यो विश्वभरि नै यो चाहिँ जुन इन्भाइरोमेन्टको जुन वातावरणको यो चाहिँ जुन ह्रास भइरहेको छ र चाहिँ जुन विकृति यो चाहिँ जुन भनौँ न ल्यान्डस्लाइडदेखि लिएर यो चाहिँ फायर बुस फायरदेखि लिएर जङ्गलको आग लागीदेखि लिएर यो चाहिँ जुन भनौँ न अब चाहिँ सहरका सहर चाहिँ पानीले चाहिँ डुबान भएको हामी चाहिँ देख्न पाइरहेका छौँ। यी सबै कुराहरू के हो भन्दाखेरि विकास निर्माण चाहिँ अब चाहिँ ग्रिन टेक्नोलोजी अनुसार चाहिँ अब हामी चाहिँ अगाडि चाहिँ जानु पर्यो। यो हरेक प्रविधि अनुसार यो चाहिँ दिगोपन हुने गरिकन यो चाहिँ जुन क्लाइमेटसँग चाहिँ तारतम्य मिलाउने गरिकन हामीले चाहिँ काम गर्ने चाहिँ सिकेर चाहिँ अगाडि बढाउनु पर्छ। र चाहिँ अब यो ढिलासुस्ती जुन भइरहेको छ, यी ढिलासुस्तीहरूलाई पनि हटाउनुको लागि यसमा चाहिँ के हो भन्दाखेरि जोड दिएर र चाहिँ यो चाहिँ विकृति भन्नाले यो करप्सनलाई चाहिँ हटाउनुको लागि, करप्सन हटाउनलाई खालि नारा दिएर त भएन नि, यो त के छ भने हरेक यो चाहिँ जनप्रतिनिधि र चाहिँ हरेक नागरिकबाट चाहिँ आफैबाट चाहिँ सुरु गर्ने कुरा हो। र हामीलाई चाहिँ के पुरा विश्वास छ भन्दाखेरि हामीहरूले यो काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्दाखेरि यहाँका चाहिँ आम नागरिकलाई यो चाहिँ चाहिने, जस्तै कि भनौँ अहिले चाहिँ कस्तो तपाईँहरू चाहिँ घुम्नुहोस् यो काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रमा यो चाहिँ के छ मोर देन 95% त पिचै पिच भइसक्यो। गलीहरूमा पनि एकदम वेल पेभड बाटोहरू चाहिँ हामीले चाहिँ बनाएका छौँ। यो चाहिँ योभन्दा अगाडिको निर्वाचनमा 5 वर्ष अगाडि गाह्रो कति थियो भन्दाखेरि सबैले यही हालत छ बाटोको, के गरेको माननीयज्यू, किन तपाईँलाई भोट दिने भनेर भन्थे। तर अब यसपटक चाहिँ के छ भने क्याम्पेनिङ गर्दाखेरि आनन्दले चाहिँ के छ भन्दाखेरि पिचमाथि चाहिँ हिँडेर र चाहिँ अरू कुरा के हो भन्दाखेरि हामीहरूले यो 5 वर्षमा यो निर्वाचन क्षेत्रमा हामीहरूले यो चाहिँ कम्युनिटीलाई, यो चाहिँ समुदायलाई हित हुने कार्यहरू चाहिँ हामीले चाहिँ धेरै कामहरू गरेका छौँ। जस्तै कि मैले भने नि यो चाहिँ जुन सामुदायिक स्कुलहरूको पूर्वाधार यो चाहिँ हामीले चाहिँ अब हरेक स्कुलको चाहिँ विकास गरिदिएका छौँ। सामुदायिक यो चाहिँ पार्क्सहरू चाहिँ हामीले चाहिँ निर्माण गरेका छौँ। र त्यति मात्रै नभइकन यो निर्वाचन क्षेत्रभित्र यो चाहिँ हामी चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ भनौँ न अचिभमेन्टको रूपमा चाहिँ हामी भन्न चाहन्छौँ कि 15-16 रोपनी चाहिँ जमिन जुन कि यो चाहिँ सार्वजनिक जमिन चाहिँ निजीमा चाहिँ उपभोग गरेर खाइरहेको र चाहिँ फेक रूपमा चाहिँ लाल पूर्जा बनाएर बसेकाहरूलाई पनि हामीले चाहिँ मुद्दा लडेर कम्युनिटीबाट हामीले चाहिँ त्यसलाई चाहिँ वापस ल्याएर कम्युनिटीको युजको लागि पार्कहरू बनाउनेदेखि लिएर हेल्थ फिजिकल पार्क्सहरू चाहिँ निर्माण गर्ने, क्रियापुत्री भवन बनाउनेदेखि लिएर सबै हामीले चाहिँ गरिरहेका छौँ। त्यो कारणले गर्दाखेरि विकास निर्माण र चाहिँ यो चाहिँ जुन कन्स्टिट्युसनलाई जोगाउने कार्य यो 5 वर्षमा नेपाली कङ्ग्रेसले चाहिँ गरेको त्यसको चाहिँ सही मूल्याङ्कन हुन्छ भन्ने पुरा विश्वासका साथ हामी चाहिँ अहिले चाहिँ मनोनयन
एउटा थोरै राजनीतिक प्रश्न, तपाईँ राष्ट्रिय नेता पनि हो, तपाईँहरू चाहिँ 165 क्षेत्रमै तालमेल गरेर निर्वाचनमा भाग लिँदै गर्दा तपाईँहरूको अपेक्षित परिणामको विषय र तपाईँहरूको गठबन्धन कसरी अगाडि बढ्छ भन्नेमा छोटो प्रतिक्रिया दिनुहोस् न।
छोटो मैले भनिहालेँ, भनौँ न अब यो संसद भङ्ग भइसकेपछि होइन, अब कन्स्टिट्युसनलाई जोगाउने, संविधानलाई जोगाउनुको लागि बनेको यो गठबन्धन सरकार हो नि त। है, यसको चाहिँ प्रमुख दायित्व भनेको ट्र्याकबाट बाहिर गइसकेको कन्स्टिट्युसन संविधानलाई ट्र्याकमा ल्याएर अब यसलाई चाहिँ के छ भन्दाखेरि नर्मल उसमा एक्सिडेन्टबाट चाहिँ जोगियो, तर अब यसलाई चाहिँ नर्मल पिरियडमा लग्नलाई टाइम त अलि लाग्छ नि त। यो चाहिँ के हो भन्दाखेरि एक्सिडेन्ट पछि दुर्घटनापछि बनेको सरकार हो नि त। कन्स्टिट्युसनै झन्डै खाल्डोमा चाहिँ जान लागिसक्यो, दुई दुईपटक त यो चाहिँ पार्लियामेन्ट त भङ्ग गरेको हो नि त। त्यो कारणले गर्दाखेरि यो चाहिँ अहिले हामीहरूले चाहिँ खास गरेर यो चाहिँ जुन संविधानलाई अब ट्र्याकमा लगेर मैले अघि पनि भने संस्थागत रूपमा चाहिँ अगाडि बढाउने र जनतालाई चाहिँ सेवा सुविधा दिने र चाहिँ अनावश्यक झन्झट चाहिँ जनतालाई नहोस् भन्ने त्यसमा चाहिँ हामी चाहिँ विशेष जोड दिएर अब हाम्रो चाहिँ आर्थिक कार्यक्रमहरू चाहिँ अगाडि ल्याएर हामी चाहिँ जनताको पक्षमा, राष्ट्रिय हितको पक्षमा हामी चाहिँ काम गर्छौँ।
हस् हस्, thank you very much.
धन्यवाद।
ल, शुभकामना।
मेरो उम्मेदवारी किन भन्दाखेरि अहिलेसम्म 33 वर्षसम्म यहाँ ल मेकर कोही पनि हुनु भएन, सबै ल ब्रेकर भएको हिसाबले अब ल मेकर यो चाहिँ सदनको चाहिँ मर्यादा बढाउनु पर्ने हुन्छ। यहाँ ल मेकरको आवश्यकता छ, ब्रेकरको आवश्यकता होइन। त्यो ल मेकरको लागि यो सदनको चाहिँ यसलाई चाहिँ यसको चाहिँ प्रतिष्ठा बढाउनको लागि, यसको सम्मान बढाउनको लागि र यो सदनमा चाहिँ सङ्गठित अपराधीहरूको चाहिँ सङ्ख्या घटाउनको लागि मेरो उम्मेदवार।
हजुर, अनि जस्तो निकै यो काठमाडौँ एक हो होइन, मुलुकभरिको एकै निर्वाचन क्षेत्रको रूपमा यसलाई हेरिन्छ। प्रतिस्पर्धी ओजनदार छन्?
छैन, मैले त देखेको छुइनँ, ओजनदार छैन। किनभने ल ब्रेकरहरू अब राम्रा मान्छे भए भए त ओजनदार हुन्थ्यो है। अब अझ को को हुन्छ मैले आज हेर्न बाँकी छ, त्यसपछि यसको कमेन्ट गर्नुला। मैले ओजनदार अनेस्टली भन्नुपर्दा ओजनदार देखेको छुइनँ।
मैले फेरि दोहोऱ्याएँ, किन म यहाँलाई चाहिँ मतदान गर्नुपर्ने यहाँको जनताले?
हजुर, एउटै कारण के हो भन्दाखेरि क्षेत्र नम्बर 1 भनेको यो देशकै नम्बर 1 क्षेत्र हो र यो क्षेत्र नम्बर 1 भनेको 77 जिल्लाका आदरणीय दाजुभाइ दिदीबहिनीहरू माइग्रेटेड भएर बसेको ठाउँ हो। अलिकति पढे लेखेको, कम्पेरिटिभली पढे लेखेका आदरणीय दाजुभाइ दिदीबहिनी बसेको ठाउँ हो, बुझेको मान्छे हो, समृद्ध मान्छे बसेको ठाउँ भएको हिसाबले उहाँहरूले चाहिँ विवेक प्रयोग गर्नुहुन्छ। 33 वर्षसम्म अहिले जुन हामीले देख्यौँ, यथार्थ देख्यौँ, अब चिया पसलमा चौबाटोमा गाली गरेर हुँदैन। अब असल मान्छे, राम्रो मान्छे जुनसुकै पार्टीको होस्, राम्रो मान्छे, टेस्टेड मान्छे, ट्रायल भइसकेको मान्छे र सक्सेसफुल मान्छेलाई पुर्याउने हामी सबैको जिम्मेवारी हो। त्यसमा ABCD जो पनि पर्न सक्छ र एक नम्बरको दाजुभाइ दिदीबहिनीहरूमा त्यो सामर्थ्य छ। त्यो सामर्थ्य के छ भने को राम्रो छ, को गलत छ, को असल छ, को खराब छ, कसले चाहिँ हामीलाई झुकाए भन्ने छुटाउन सक्ने हैसियत एक नम्बरका दाजुभाइ दिदीबहिनीका छ। त्यत्तिको, त्यसैले म एक नम्बरमा उठ्न खोजेको हो।
हस्, धन्यवाद।
Thank you.
Thapa.
पहिला हामी भित्र सकेर आउने कि
होइन, भित्र क्यु छ सर।
होइन, उहाँ चाहिँ नि ख प्रदेश। मेरो प्रतिनिधि सभा।
सेरेज गर्ने
हल्ला नगर्नु न है। अब
गठबन्धन दलबाट उम्मेदवारी दर्ता गर्नुभएको छ, कतिको आशावादी हुनुहुन्छ, कति मत ल्याएर?
यो पहिला त संविधानको कार्यान्वयन गर्ने र संस्थागत गर्ने एउटा प्रक्रिया हो, लोकतन्त्रलाई बलियो बनाउने। हामी कहाँ संविधान र व्यवस्था पटक पटक धराशायी हुने बेलामा बनेको, त्यसको रक्षाको निम्ति बनेको गठबन्धन हो। संविधानको रक्षा, व्यवस्थाको रक्षा र राष्ट्रियताको सुरक्षाका निम्ति बनेको गठबन्धन। त्यसैले हामी यो संविधानको कार्यान्वयन गर्ने एउटा महत्त्वपूर्ण प्रक्रिया हो निर्वाचन। त्यसैले त्यही प्रक्रियालाई नै हामीले हाम्रो संविधानलाई बलियो बनाउने, व्यवस्थालाई बलियो बनाउने, राष्ट्रियतालाई अझ अझ सुदृढ गर्ने उद्देश्यले चाहिँ गठबन्धनबाट हामी निर्वाचनमा जाँदैछौँ। मैले दुईचोटि जितेको क्षेत्र हो यो। 2064को पहिलो संविधान सभा, 74को आम निर्वाचन पनि। त्यसैले आफ्नै क्षेत्रमा अहिले मैले फेरि पुनः पनि यो क्षेत्रको सेवा गर्ने, जनताको सेवा गर्ने, व्यवस्था र संविधानको रक्षा गर्ने एउटा नयाँ प्रण, नयाँ सङ्कल्प गरेर आफ्नो उम्मेदवारी फेरि दर्ता गरेको छु। मलाई विश्वास छ ललितपुर क्षेत्र नम्बर 3 का आदरणीय जनसमुदायले आफ्नो विश्वास मतको रूपमा मलाई प्रदान गर्नुहुनेछ र आगामी 5 वर्ष यो क्षेत्रको र यो राष्ट्रको सेवा गर्ने अवसर पाउनेछु।
जस्तो पछिल्लो समय स्वतन्त्र उम्मेदवारहरूको एउटा हुइम चलेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
यो पनि हामीले लामो समय राजनीतिक आन्दोलन गर्दै प्राप्त गर्दैको उपलब्धिको जगमा उहाँहरू खडा हुनुभएको छ, त्यसलाई पनि मैले अन्यथा मान्दिनँ। यो लोकतन्त्रको एउटा राम्रो सुन्दर पक्ष हो। तर एउटा कुरा हाम्रो संविधानले के सुनिश्चित गरेको छ भने बहुमतको सरकार, अल्पमतको प्रतिपक्षी। तर एउटा व्यक्तिको हिरोइजमले हामी कहाँ केही पनि हुन्न। हाम्रो दलीय प्रणाली छ, 139 सिट लिएर मात्रै बल्ल सरकार बन्छ, सरकार बनेर मात्रै बल्ल आफ्ना नीति योजना कार्यक्रम कार्यान्वयन गर्न सकिन्छ। त्यसैले भर्खर भर्खरकालाई हामी हिजो परिवर्तनका निम्ति धेरै दुःख कष्ट त्याग तपस्या गऱ्यौँ अनि त्यसबाट प्राप्त गरेको उपलब्धिको मैदानमा उहाँहरू खडा हुनुभएको छ। अझै जिम्मेवार बनेर एकचोटि देशको अर्थसामाजिक स्थितिको अध्ययन गर्न, संविधान र संविधानले गरेका व्यवस्थाहरूको बडो गम्भीरतासित अध्ययन गर्न र त्यसपछि अनि उहाँहरू नेपालको राजनीतिक मैदानमा आएर संविधानले निर्दिष्ट गरेका बाटोबाट अगाडि बढ्न सबैलाई स्वतन्त्रता छ।
मुख्य प्रतिस्पर्धी चाहिँ कसलाई लिनु भएको छ अहिले?
अहिले कोही नभन्नु, म यहाँ अहिलेसम्म हेरेको 8वटा दल, 8वटा उम्मेदवार चाहिँ यहाँ 7वटाले मनोनयन गर्नु रहेछ, म 8औँ छु। त्यसो गर्दाखेरि अब कोही आउला हेरौँ।
दिदी नमस्कार, बधाई छ।
नमस्ते नमस्ते।
एकछिन सँगै आउनु, सँगै सँगै
सँगै सँगै आउनु सर।
यो विधायक को चुनाव हो, निर्वाचन हो। यसमा नेपालमा अहिलेसम्म नीति नियम ऐन कानुनहरू बनाउँदाखेरि केही समस्याहरू देखिएका छन्, खास गरी ब्ल्याङ्केट पोलिसी र उत्पादनमुखी नभएको। अबका नीति नियमहरू उत्पादनमुखी हुनुपर्छ, जसले समग्र अर्थतन्त्रलाई हामी आत्मनिर्भरमुखी बनाउने र रोजगारी सिर्जना गर्ने दिशातर्फ उन्मुख हुने गरी हामी नीति निर्माण तहमा काम गर्ने गरी हाम्रो आफ्नो प्रतिनिधित्वलाई अगाडि बढाएका छौँ।
यो अघिल्लो पटक नेकपा एमाले र माओवादी केन्द्र यो तपाईँहरूको एउटै पार्टीको एउटै बाट उठिराख्दाखेरि एक किसिमको गठबन्धन थियो होइन, त्यस पछाडि पार्टी एकता पनि भयो। तपाईँहरू अहिले फेरि छुट्टै किसिमको छुट्टा छुट्टै तालमेल, छुट्टा छुट्टै गठबन्धन छ सत्तापक्षको, त्यस्तै गरेर एमालेको तर्फबाट पनि छुट्टै किसिमको गठबन्धन छ, तपाईँहरूको तालमेल छ। यो तालमेल र गठबन्धन किन आवश्यकता परेको, यो किन गर्नुपर्ने तपाईँहरूको?
ललितपुरमा हाम्रो पार्टीको कुनै गठबन्धन छैन। तराईका केही जिल्लाहरूमा सपासँग र केही सीमित क्षेत्रमा अन्य पार्टीहरूसँग मात्रै हाम्रो गठबन्धन छ। हिजोको विशेष परिस्थिति थियो, एउटा सशक्त र सिङ्गो एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने दिशामा हाम्रो पार्टीको सकारात्मक पहल स्वरूप त्यो एउटा गठबन्धन निर्माण भएको थियो भने अहिले राष्ट्रिय स्तरमा हाम्रो पार्टीको कुनै त्यस्तो गठबन्धन छैन देशव्यापी रूपमा।
तपाईँको उम्मेदवारीले के फरक गर्छ अहिलेको यो अवस्थामा चाहिँ?
म निर्यात व्यवसाय महासङ्घको महासचिव तथा हस्तकला नेपाल हस्तकला महासङ्घको उपाध्यक्ष पनि हो। नेपालको हस्तकला क्षेत्र र निर्यात क्षेत्रको विकास गर्दै देशको अर्थतन्त्रलाई स्वावलम्बी बनाउने र निर्यात वृद्धि गर्दै रोजगारी बढाउने दिशामा आवश्यक नीति निर्माण तहमा मेरो उम्मेदवारी निकै ठुलो भूमिका र अर्थ राख्दछ।
एकातर्फ सिङ्गो गठबन्धन छ होइन, तपाईँ अहिले यसरी उम्मेदवारी नेकपा एमालेको तर्फबाट उम्मेदवारी दिइरहँदा यो अवस्थामा जित हारको अवस्थालाई तपाईँले कसरी हेर्नु भएको छ?
हामी निर्वाचनमा भाग लिएका छौँ। यो प्रजातान्त्रिक प्रणाली हो, यसमा हाम्रो जित हुन्छ भन्ने हामीलाई लाग्छ र अन्य पार्टीहरूको पनि सबैको स्वस्थ प्रतिस्पर्धा हुन्छ र यसमा नेकपा एमालेको तर्फबाट हामीलाई जनताले अत्यधिक बहुमत दिनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
एजेन्डा के हो त? तपाईँहरू अहिले उम्मेदवारी दिइरहँदाखेरि मुख्य गरेर चुनावमा एक किसिमको एजेन्डा हुन्छ सबै राजनीतिक दलहरूको उम्मेदवारहरूको होइन, यो गर्छु म उम्मेदवार जितेर गइसकेपछि भनेर।
के हुन्छ त?
हाम्रो पार्टीको मुख्य एजेन्डा भनेकै समाजवादको आधार निर्माण गर्ने र सुखी नेपाली समृद्ध नेपालको दिशामा देशको अर्थतन्त्रलाई अगाडि बढाउने नै हो। त्यही दिशामा हामी काम गर्दैछौँ।